र धेरैले प्रश्न गर्छ, सिटिजन एक्सन पार्टी कसरी सर्भाइभ गर्दैछ, कसरी फन्ड ल्याएर काम गर्दैछ भन्ने कुराहरू पनि छ। हामीले पहिला भनेको थियौँ, हामी एकदम मिनिमम खर्चमा पार्टी सञ्चालन गर्ने, चलाउने भनेर। र अहिले रुलिङ पार्टीले ठुल्ठुलो कुराहरू गर्छ हगि। अहिले पनि म तपाईँलाई चुनौती दिन्छु हगि, माइनस भण्डारी साहब, माइनस सङ्ग्राम, माइनस सङ्ग्रामी एसकेएम आओ त, उत्रोस् त मैदानमा, अनि त्यति बेला वान टु वान गरौँ न। अनि जनताले है किन 29मा के अरे 24मा भोट दिएन भन्दाखेरि चाहिँ उहाँहरूले है हामीलाई हेऱ्यो, यिनीहरूले सङ्घर्ष यिनीहरूको हेर्नुपर्छ, यो पार्टी राम्रो पार्टी हो, भविष्यमा सरकारमा ल्याउनै पर्छ यो पार्टीलाई है, यो पार्टीलाई मार्नु हुँदैन, भोट अलिक दिनुपर्छ, तर अलिकति सङ्घर्ष गराएर उहाँलाई सत्तामा ल्याएको राम्रो हुन्छ भनेर जनताले नकारेको होइन हामीलाई। अहिलेको सरकारले चाहिँ म्यानेज पोलिटिक्स मात्रै गर्दैछ। यो चाहिँ म्यानेज पोलिटिक्स हो, म्यानेज डेभलपमेन्ट हो। विकास कहीँ भएको छैन, तर देखाउँदैछ म्यानेज गरेर विकास भएको छ भनेको। हाम्रोमा चाहिँ चोर्नु, जनतालाई ढाँट्नु, जनतालाई लुट्नु, शोषण गर्नु, यसरी गर्नुपर्छ भन्ने चाहिँ अनुभव भएको मान्छे चाहिँ कोही पनि छैन। अब विपक्ष पार्टीको चाहिँ पार्टीमा कोही एकजना घरको है कोही सदस्य छ भने जम्मै परिवारलाई नै तडपाउने, दुःख दिने। हस्बेन्डले पोलिटिक्स गरेको छ भने वाइफले सर्भिस गर्छ भने उहाँलाई भिक्टिमाइज गर्ने, वाइफले पोलिटिक्स गर्दैछ हस्बेन्डले सर्भिस गर्दैछ भने हस्बेन्डलाई भिक्टिमाइज गर्ने, बाउले राजनीति गर्दैछ भने छोराछोरीलाई भिक्टिमाइज गर्ने, जबबाट टर्मिनेट गर्ने, निकाल्ने, त्यो चाहिँ व्यक्तिगत हमला होइन।
सिटिजन एक्सन पार्टी भोलि सत्तामा आए यो प्रथा रोकिन्छ भन्ने जनताले कसरी पत्याउने त? किनभने तपाईँले भनिहाल्नुभयो कि मुख्यमन्त्री जो अहिले रुलिङ पार्टीको मुखिया हुनुहुन्छ उहाँ त्यही पार्टीबाट आउनुभएको र तपाईँ पनि सोही पार्टीबाट आउनुभएको है। जनताले कसरी पत्याउने कि भोलिको दिनमा चाहिँ यो गएर चाहिँ जुन प्रथा छ यो चाहिँ रोकिन्छ भनेर?
अब जसले रोक्दैन उसलाई सत्ताबाट हटाउनु पऱ्यो जनताले। तर यति चाहिँ म सिक्किमलाई एउटा आश्वासन दिन चाहन्छु, भरोसा दिन चाहन्छु कि हामी एउटा डेमोक्रेसीलाई, एउटा लोकतन्त्रलाई मजबुत बनाउनुमा अपोजिसन पार्टीको के भूमिका रहनुपर्छ है, जनताको हक र अधिकार दिलाउनु, जनतालाई न्याय दिलाउनुमा विपक्ष पार्टीले के रोल निभाउनुपर्छ र त्यो अपोजिसन पार्टीको प्रेसिडेन्टको हैसियतमा है मैले के जिम्मेवारी निभाउनुपर्छ, त्यो चाहिँ हामी सशक्त तरिकाले निभाउनेछौँ। र हामी हाम्रो जिम्मेवारी सिटिजन एक्सन पार्टीले विपक्षको एउटा जिम्मेवारी हामी निरन्तर निभाउनेछौँ है। तपाईँले भोट दिनुहोस् नदिनुहोस्, सघाउनुहोस् नसघाउनुहोस्, त्यो हामीलाई फरक पर्दैन। तर तपाईँले सिक्किमलाई माया गर्नुहुन्छ भने सचेत रहिदिने, सरकारलाई प्रश्न गर्ने।
नमस्कार, यो विशेष अन्तर्वार्तामा यहाँहरू सबैलाई स्वागत छ। म हुँ पल राई र आज मेरो अति नै विशेष अतिथि हुनुहुन्छ सिक्किम राज्यको विपक्षी राजनीतिक दलका अध्यक्ष, सिटिजन एक्सन पार्टी सिक्किमका अध्यक्ष गणेश राई मसँग हुनुहुन्छ र उहाँसँग हामी विशेष यो अन्तर्वार्तामा धेरै कुराकानीहरू गर्न लागिरहेको छौँ। सर, तपाईँलाई स्वागत छ है।
हस्, thank you.
विशेष गरी यो जो महिना छ तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण महिना पनि हो, किनभने यही महिना तपाईँहरूको फाउन्डेसन डे पनि आउँदैछ है। योभन्दा अघि तपाईँलाई प्रथम प्रश्नको रूपमा कस्तो अहिले चलिरहेको छ पार्टीहरूलाई, तपाईँको पार्टीलाई लिएर?
सिटिजन एक्सन पार्टीको यो 26 भारतको गणतन्त्र दिवसको अवसरमै हाम्रो पार्टी बनिएको हो, स्थापना भएको। त्यस कारणले गर्दाखेरि अब केही दिनमा हाम्रो पार्टीको चौथो स्थापना दिवस हामी मनाउन गइरहेका छौँ र 3 वर्ष हामी कम्प्लिट गर्छौँ। यो 26 तारिक पार्टी स्थापना भएको पनि 3 वर्ष हुन्छ र 3 वर्षको यो यात्रामा हामीले जुन चाहिँ कजको लागि राजनीति गरिरहेछौँ, पोलिटिक्स गर्दैछौँ, जुन चाहिँ कजको लागि सिटिजन एक्सन पार्टीको स्थापना हुनु परेको थियो र त्यसमा जनताले बुझ्नु थालेको छ, सिक्किमे नागरिकले बुझ्नु थालेको छ र पार्टीलाई राम्रो समर्थन प्रत्येक गाउँ, प्रत्येक सहर बजारबाट मिलिरहेको छ र पार्टी अहिले सुचारू रूपमा अगाडि बढिरहेको छ।
हजुर, जो यसपटकको तपाईँको जुन फाउन्डेसन डे छ है, यसमा यस्तो परिस्थितिमा भइरहेको छ, यस्तो सिचुएसनमा भइरहेको छ भनौँ कि जुन चाहिँ अहिले विधानसभा चुनाव पनि छैन, किनभने 2024मा सकिसकेको छ र अब 29मा मात्रै छ है। र यस्तो स्थितिमा पनि छ भइरहेको छ जुन समय तपाईँहरूको जुन विपक्षी, जो तपाईँहरूले विपक्षी राजनीतिक दल हुनुहुन्छ, यसको एउटा एक्जिस्टेन्सलाई लिएर पनि प्रश्नहरू धेरै उठाइरहेका छन् विभिन्न राजनीतिक दलहरूले है। र यस्तो स्थितिमा पनि छ कि तपाईँहरूको जुन आफ्नो नेताहरू छ 2024को इलेक्सन्स पश्चात पार्टी छोडेर अन्य पार्टीहरूमा, विशेष गरी जो रुलिङ पार्टी छ त्यहाँ गइरहेको छ र यसपटक फेब्रुअरी महिनामा जो रुलिङ पार्टीले पनि आफ्नो स्थापना दिवस मनाइरहेको छ है, र यसमा पनि धेरै विपक्षी दलका नेताहरू जोइन हुने सो पार्टीमा भन्ने कुराहरू पनि छ है। र यस्तो स्थितिमा तपाईँहरूले आफ्नो फाउन्डेसन डेलाई मनाउन गइराख्नु भएको छ है, के भन्नुहुन्छ यसमा?
अब लोकतन्त्र भन्ने कुराहरू, लोकतन्त्र चाहिँ डेमोक्रेसी चाहिँ एक दिनमा सीमित रहँदैन, भोटिङ डे मात्रै होइन र भोटको समयमा एउटा चाहिँ चुनावको पर्व हुन्छ, त्यो मात्रै लोकतन्त्र होइन। लोकतन्त्र भनेको चुनाव पश्चात असली काम सुरु हुन्छ कि जुन चाहिँ पार्टीले एउटा सत्तामा आउँछ, जनताले उहाँले त्यो पोलिटिकल पार्टीले जनतालाई दिएको आशा, भरोसा, सपना देखाएको हुन्छ र त्यो सपना पुरा, आशा पुरा गर्छ होला, उहाँले वादा पुरा गर्छ होला भनेर भोट दिएर सत्तामा पुर्याउँछ। त्यहाँदेखि यता भोट दिन्छ जनताले, त्यहाँदेखि लोकतन्त्रलाई मजबुत गर्नको लागि त्यहाँबाट कन्टिन्युस 5 वर्षको यो काम हो। र धेरैजना सिक्किममा राजनीति गर्नेले के गर्छ कि कति हामीलाई पनि भन्छ, यो त सिजनै होइन, तपाईँहरू किन बोलिरहेको, टाइमै होइन है, यो त 27देखि गर्नुपर्छ, 28मा हो भन्ने हुन्छ। र उहाँहरू भनेको त्यो सिजनल पोलिटिसियन्स हो, जसले चाहिँ भोट नजिक आयो, अब हाम्रो काम आयो भन्ने हुन्छ। तर सिटिजन एक्सन पार्टीले लोकतन्त्रलाई सिक्किममा मजबुत गर्नुपर्छ भन्ने हाम्रो एउटा विषय हो र हामीले विषयलाई गम्भीर लिएका छौँ। त्यस कारणले गर्दाखेरि भोट हार्नु जित्नु ठुलो कुरा होइन। लोकतन्त्रमा जनतालाई जुन चाहिँ पार्टीलाई भोट जिताउँदा, सरकारमा पुऱ्याउँदाखेरि मलाई राम्रो हुन्छ होला र हाम्रो गाउँ राम्रो हुन्छ होला, हाम्रो राज्य राम्रो, राष्ट्र राम्रो हुन्छ भने जनतालाई, मेजोरिटीलाई जे फिल गर्छ त्यो भोट दिन्छ। तर जनताले चुनेको सरकारलाई जवाबदेही बनाउने, एकाउन्टेबल बनाउने, त्यो प्रश्न गर्ने, सरकारलाई प्रश्न गर्ने, सरकारको नीति है, पोलिसिसमाथि त्यो पोलिसिस बनाएको चाहिँ राज्यको हितमा छ कि मेजोरिटी जनताको हितमा छ कि केही मान्छेको हितमा छ, त्यो विषयमा लगातार प्रश्न गर्ने काम चाहिँ विपक्ष पार्टीको हो। भलै हामीले सिट पाऊँ नपाऊँ, त्यस कारणले सिटिजन एक्सन पार्टीले त्यो आफ्नो जिम्मेवारी बुझेको छ र लगातार हामीले आफ्नो जिम्मेवारी निभाइरहेको छौँ। र अब कतिले पार्टी छोड्यो अघि, अब कति निराश पनि भयो अभियसली कि अब 32मा 32को सरकार छ र हाम्रो मान्छेकोमा एउटा साइकोलोजिकल एउटा इम्प्याक्ट भयो, असर पर्यो कि अब हराउनु साह्रो पर्छ होला अघि, अझै हामीले 5 वर्ष अपोजिसनमा रहनु साह्रो, सर्भाइभ गर्नु साह्रो पर्छ होला भनेर उहाँले सरेन्डर गर्यो। न कि त्यो यो पार्टीले एकदमै राम्रो काम गर्यो र जनतालाई राम्रो सेवा गरेर यो पार्टीले म्यान्डेट पायो र भनेर चाहिँ कसैले पनि अन्य पार्टी छोडेको छैन। एसडिएफ होस्, एसकेएममा जाने, एसडिएफको एसकेएममा जाने होस्, या क्याबको एसकेएममा जाने या बीजेपीको छोड्ने होस् कि, र उहाँहरू यति मात्रै अत्तालियो कि उहाँहरूले आफ्नो परिवारको सुरक्षा, आफ्नो घट्दो आर्थिक स्थितिहरूलाई फेरि एउटा पोजिसनमा ल्याउनुको निम्ति पार्टी छोडेको मात्रै छ। र मलाई लाग्छ कि जतिले पार्टी छोडेको छ, 100मा 100% मान्छेले नै एसकेएमले राम्रो काम गरेको भनेर चाहिँ गएको छैन। र यो राजनीतिमा पार्टी छोड्नु, पार्टी आउनु चलि नै रहन्छ र त्यसलाई हामीले त्यस्तो गम्भीर पनि लिएको छैनौँ। अब हाम्रो पार्टी पनि धेरैजना लिडर्सहरूले छोड्यो, अब यो चलिरहन्छ। र यो संसारकै राजनीतिलाई हेऱ्यो भने यो नौलो कुरै होइन, विशेष गरी झन् भारतको राजनीति भने नौलो कुरा होइन। र हामी निराश छैनौँ। उहाँहरूको व्यक्तिगत फैसला हो, त्यसमा हाम्रो टिप्पणी गर्नु पनि केही छैन। तर उहाँले जहिलेसम्म पार्टीमा रहनुभयो, उहाँले इमान्दारसँग सिटिजन एक्सन पार्टीलाई यहाँसम्म आउनुमा उहाँहरूको सबको योगदान छ। हामी उहाँलाई सम्मान गर्छौँ, कदर गर्छौँ। र अब हामी सरकारलाई जवाबदेही बनाउँछौँ, सरकारलाई हामी प्रश्न गर्छौँ र यो प्रश्नले मात्रै लोकतन्त्र मजबुत हुन्छ।
जुन उद्देश्यको साथ यो पालि तपाईँहरूले आफ्नो फोर्थ फाउन्डेसन डे मनाइरहनु भएको छ है, जुन उद्देश्यको साथ, किनभने तपाईँहरूले केवल सिस्टमलाई मात्र नभएर सिक्किममा जुन तरिकाले राजनीति गरिन्छ, यो राजनीति गर्ने तरिकालाई पनि हामीले चेन्ज गर्छौँ, सुधार गर्छौँ भनेर आउनुभएको थियो, त्यो वादा लिएर आउनुभएको थियो है। र विगतको जो यो सालहरूमा छ तपाईँहरूको फाउन्डेसन यता, त्यो वादाहरूमा त्यो जुन तपाईँहरूको सुधारको सोच छ, त्यसमा तपाईँहरू कामयाब भएको, त्यसमा सक्सेसफुल भएको मान्नुहुन्छ कि काम गरिरहनु भएको छ, या तपाईँहरूले फेरि अब त्यसमा फेरि सोच विचार गर्नुपर्ने रहेछ भन्ने सोच्नु भएको छ यसमा?
होइन, हामी जुन चाहिँ सुधारको विचार लिएर हामी राजनीति गरेका छौँ, यसले अब जरा फैलिँदैछ यो सुधारको राजनीतिको, मान्छेले कुरा बुझ्नु थालेको छ र हाम्रो कुरालाई जनताले सिरियस लिँदैछ अहिले। र हामी धेरै हदसम्म हामी सफल भएको छौँ कि हामीले आज कतिवटा कुरामा रुलिङ पार्टी पनि है, एसकेएम पार्टीको चरित्र कस्तो छ सबलाई थाहा छ, सबै सिक्किमेलाई थाहा छ। तर उहाँहरूलाई पनि कहीँ न कहीँ चरित्रमा बदलाव ल्याउनु पर्ने स्थिति उत्पन्न भइरहेको छ र हामीले सिक्किममा नयाँ परिपाटीको राजनीति थालेको छौँ। देशमै झन्डारहित राजनीति हामी पहिलो गऱ्यौँ अघि। हामीले भनेनौँ मात्रै अघि, र हामीले यथार्थमा यसलाई अपनाइरहेको छौँ। झन्डा बिनाको राजनीति गरेर पनि पार्टी हाम्रो भिजिबिलिटी गाउँमा कहीँ झन्डा छैन, देखिँदैन कुन चाहिँ पार्टीको भनेर, सिटिजन एक्सन पार्टीको समर्थक हो कि भनेर थाहा पाउँदैन। र यो अब पब्लिसिटीमा सबभन्दा ठुलो कठिनाइ हो है। हाम्रो पार्टी गाउँ गाउँमा छ तर देखिँदैन, किन भन्दाखेरि झन्डा लगाए नै देखिने कुरा हो नि। तर पनि हामीले यो कुरामा कम्प्रोमाइज गरेनौँ कि झन्डा लाउँदाखेरि भिजिबिलिटी देख्छ, पार्टीलाई फाइदा छ, तर सिक्किमलाई नोक्सान छ।
पार्टीलाई, एउटा पार्टीलाई बेसक फाइदा हुन्छ, तर सिक्किम चाहिँ यो झन्डै राजनीतिले गर्दाखेरि हाम्रो गाउँ समाज बर्बाद भइसकेको छ, दुश्मनी यही कारणले बढेको छ, अचाहिँदो खर्चहरू बढेको छ, यसलाई कटौती गर्ने कामहरू गरेका छौँ। र धेरैले प्रश्न गर्छ सिटिजन एक्सन पार्टी कसरी सर्भाइभ गर्दैछ, कसरी फन्ड ल्याएर काम गर्दैछ भन्ने कुराहरू पनि छ। हामीले पहिला भनेको थियौँ हामी एकदम मिनिमम खर्चमा पार्टी सञ्चालन गर्ने, चलाउने भनेर, र त्यही पालन हामी गर्दैछौँ। क्राउड फन्डमा पार्टी चल्दैछ, एकदम मिनिमम कम्ती खर्चमा पार्टी चल्दैछ र हामीले धेरैवटा कुरामा सुधार ल्याएका छौँ र हामी निरन्तर जुन चाहिँ सुधारको राजनीति छ यसलाई हामी निरन्तर अगाडि बढाइरहन्छौँ।
किन यो प्रश्न उठ्छ भन्दाखेरि सिक्किम राज्यमा जो राजनीतिक दलहरूलाई लिएर जनतामा जो विचार छ, जनतामा जो रिफ्लेक्सन छ, पर्सेप्सन छ राजनीतिक दलहरूलाई लिएर कि एउटा विशेष व्यक्तिलाई लिएर मात्रै एउटा पोलिटिकल पार्टी चल्छ र जब त्यो व्यक्तिको समय सकिन्छ तब त्यो पोलिटिकल पार्टी पनि हराएर जान्छ, किनभने आइडियोलोजी हुँदैन भन्ने पनि छ है। र जुन तपाईँले सुधारको कुरा लिएर आउनुभएको थियो यसलाई जनताले हेरेको थियो, तर अहिले आएर के भयो भने तपाईँहरूले 4 वर्षको जो तपाईँको पार्टीको स्थापना भयो यता 4 वर्षमा 3वटा पार्टीका प्रेसिडेन्टहरू बदलिसकिएको छ जो अरू पार्टीमा नभएको छ। तर के भयो भन्दाखेरि तपाईँले जुन तपाईँहरूको जो सिएम क्यान्डिडेट तपाईँलाई घोषणा गर्यो पार्टीले, त्यस पश्चात तपाईँलाई फेरि पार्टी अध्यक्षको रूपमा पनि निर्वाचित गरेको छ पार्टीले नै है। र यसले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँले जुन सुधारको कुरा पहिला लिएर आउनुभएको थियो तर बादमा गएर जुन अन्य राजनीतिक दलहरूले फलो गर्दै आइरहेको छ एकजना व्यक्तिलाई राखेर, सो व्यक्तिलाई मात्र राखेर चाहिँ एउटा फेसलाई राखेर चाहिँ अघि बढ्ने भन्ने छ है, यो पनि सिटिजन एक्सन पार्टीमा देखा परेको छ। त्यसले गर्दाखेरि चाहिँ सुधार त भएन, सबै एउटै क्लासमा गएर चाहिँ आयो भन्ने कुराहरू छ है, यसमा के भन्न चाहनुहुन्छ?
अब रिजनल पोलिटिकल पार्टी अब अहिलेसम्म सिक्किममा अघि अब जतिवटा बनिएको छ कि त्यो रिजनल पोलिटिकल पार्टी चाहिँ हेऱ्यो भने पार्टी प्रेसिडेन्ट एकैजना छ है। पार्टी बनिँदा पनि उही प्रेसिडेन्ट थियो, पार्टी एन्ड हुँदा पार्टी सकिँदा पनि उही प्रेसिडेन्ट भएको छ। र सिटिजन एक्सन पार्टीले 3 सालको अन्तरालमा 3जना प्रेसिडेन्ट जन्माउनु सफल भयो है, 3जना प्रेसिडेन्ट भयो। अब हालाकि उहाँहरूले अब रिजाइन गरेर जानुभयो, छोड्यो, तर पनि पार्टीको इतिहासमा त रह्यो कि पार्टीको पहिलो प्रेसिडेन्ट हो कि। र अब सिटिजन एक्सन पार्टीको पहिलो प्रेसिडेन्ट म होइन है, म एउटा संस्थापक सदस्य मात्रै हो। र हाम्रो पहिलो पार्टी प्रेसिडेन्ट एलपी काफ्लेज्यू हुनुहुन्छ। दोस्रो पार्टी प्रेसिडेन्ट उहाँले रिजाइन गरे पश्चात उहाँले फेरि दोस्रो पार्टी प्रेसिडेन्ट भरत बस्नेत बन्ने उहाँ आउनुभयो र उहाँले रिजाइन गरे पछाडि त्यहाँबाट अब मैले पार्टीको नेतृत्व लिनु कर परेको। त्यसकारण अहिले मेरो नेतृत्वमा पार्टी चल्दैछ, 3जना भइसकेको छ। हाम्रो पार्टीको संविधानमा के छ भने कि एकजना व्यक्तिले अघि कन्टिन्युस अघि 2 टर्मबाट थर्ड टर्म पाउँदैन। जस्तो अब म फर्स्ट टर्मको सेकेन्ड इयर मेरो छ अघि, र अब 2027मा चुनाव हुन्छ पार्टी प्रेसिडेन्टको। 3-3 सालमा हाम्रो पार्टी प्रेसिडेन्ट चुनाव हुने सिस्टम छ, संविधानले त्यही भन्छ। र मलाई पार्टीले दोस्रोचोटि पार्टी प्रेसिडेन्ट बनायो भने पनि थर्ड टाइम म बनिनु सक्दिनँ है, थर्ड टाइम ग्याप हुनु पर्यो, अर्को पार्टी प्रेसिडेन्ट हामीले बनाउनै पर्छ भने यो जुन चाहिँ तर्कहरू छ अब पहिला अरू पार्टी जस्तै भयो भन्ने कुरो चाहिँ यो चाहिँ सुरुमै त्यो तर्क गलत तर्क हो, भनाइ गलत हो। किनभने पार्टी प्रेसिडेन्ट हामीले त्यसरी बनाएको छौँ र अब यो एउटा सिङ्गो व्यक्तिको भयो भन्ने कुराहरू जुन चाहिँ आरोपहरू लाग्छ अघि, त्यो एउटा आरोप हो है। हाम्रो पार्टी एउटा कलेक्टिभ लिडरसिपमा चल्छ। हाम्रो पार्टीमा एकजना पार्टीको संविधान अनुसार प्रेसिडेन्ट हुनुपर्छ र म पार्टी प्रेसिडेन्ट छु, नत्र पार्टी सबैलाई अथोरिटी छ, सबैले डिसेन्ट्रलाइज सिस्टममा हामी पार्टीलाई रन गर्दैछौँ, सेन्ट्रलाइज हरेक कुरा छैन र धेरै सहज तरिकाले पार्टीमा काम गर्नु सक्छ र अन्य पार्टी भन्दाखेरि धेरैवटा कुरामा हामी डिफ्रेन्टै छौँ पार्टी।
किन यो प्रश्नहरू पनि उठ्छ भन्दाखेरि जो तपाईँले दुईजना पूर्व अध्यक्ष कुरा गर्नुभयो, उहाँले जब पार्टी छोडेर जानुभयो विभिन्न गम्भीर आरोपहरू यो पार्टीमा लगाएर जानुभएको छ। यो पार्टी त्यति समय भएको छैन अस्तित्वमा आएको सिक्किम राज्यमा है, तरै पनि सिक्किम राज्यको राजनीतिक परिवेशमा यति गम्भीर आरोपहरूको साथ उहाँहरूले पार्टीबाट निस्कनु भएको छ है, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब यो मैले अघि सुरुमा भने अघि उहाँहरू कसैले पनि यो पार्टी नराम्रो पार्टी भन्ने छोडेको छैन, बाध्यता हो, समस्या हो। र जुन चाहिँ कुरा चाहिँ उहाँहरू अब पब्लिकले भन्नै सक्दैन अघि के कारणले गर्दा सिटिजन एक्सन पार्टी छोडेर के कारणले सरकारको उहाँहरूले बढी बढाइ गर्नुपर्ने छ, त्यो कारण चाहिँ उहाँहरूले भन्नु सक्दैन। किन भन्दा कारण भन्नु सक्दैन र कारण चाहिँ अर्कै कुरो देखाउँछ र कारण चाहिँ अब किन छोड्यो भन्दाखेरि फल्ना कारणले गर्दाखेरि भन्नु पर्यो र एउटा त्यो एउटा के एक्सक्युज मात्रै हो, रियालिटी अर्कै हो। र समयमा सिक्किमले यो सत्य कुरा चाल पाउँछ, रियालिटी चाल पाउँछ। र हामी गलत हो कि को गलत हो, त्यो आउँदो दिनमा थाहा पाउँदै जान्छ।
2024को जो विधानसभा चुनाव थियो, यो सिटिजन एक्सन पार्टीको लागि सबैभन्दा ठुलो चुनाव थियो, प्रथम चुनाव पनि थियो है। र यसमा तपाईँहरूले 6% भोट लिएको भन्ने कुरा राख्नुहुन्छ र यसमा सिक्किम राज्यमा अहिले विपक्ष केवल सडकसम्म मात्र सीमित छ, सदनमा छैन है। र यसलाई लिएर पनि जो सत्तारूढ दल छ, यसले धेरै कुराहरू तपाईँहरूमा भनिराख्नु गर्नुहुन्छ, सो कल्ड अपोजिसन जस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ है। र यसमा तपाईँहरूले जो यसको तर्क छ, यसमा तपाईँहरूले जो 6%को भोट छ यसलाई देखाउनुहुन्छ, गिनाउनुहुन्छ। तर केही दिन अघि मात्र एकजना मन्त्रीले भन्नुहुँदै थियो कि त्यो 6% भोट जो भरत बस्नेत हुनुहुन्थ्यो तपाईँहरूको पूर्व अध्यक्ष, उहाँ लोकसभाको जुन चुनाव थियो, यस चुनावमा गर्दाखेरि उहाँलाई परेको भोट हो, पार्टीलाई परेको भोट होइन भन्ने उहाँले भन्नुभएको छ। यसमा के भन्न चाहनुहुन्छ?
भन्दा त जे पनि भयो, पहिलो चुनाव थियो हाम्रो। बेसक पहिलो चुनावमा अब हामीले सोचेको भन्दाखेरि परिणाम विपरीत आयो हो कि। त्यसमा अब दुःखी पनि होइन, तर जनताको निर्णय हो, हामीहरूलाई स्वीकार्य छ। र हामीले अब करिबन करिबन 7%को आसपास विधानसभामा भोट ल्याएको, 21% हामीले लोकसभामा हाम्रो भोट सेयर हो। र अब कसले ल्यायो कसले ल्यायो भन्ने कुराहरू त्यो आउँदो चुनावमा अघि अब हामी जब 2029मा चुनावमा जान्छौँ अघि त्यति बेला मात्रै थाहा पाउँछ कि यो पार्टीको कारणले गर्दाखेरि उहाँले भोट पाएको हो कि अब होइन उहाँहरूको कारणले गर्दाखेरि पार्टीले भोट पाएको, त्यो त आउँदो दिनमा थाहा पाउने कुरा हो। तर अब यो नम्बर्स भन्ने कुराहरू यो हाम्रो हातमा छैन, जुन चाहिँ कुरो चाहिँ हाम्रो बहसमा छैन। अब म पार्टी प्रेसिडेन्ट हो, पार्टी अध्यक्ष हो। हाम्रो पार्टीलाई कसले कसले भोट दिने, कति भोट दिने भन्ने कुरा त मेरो कन्ट्रोलको कुरा होइन, त्यो त जनताको कुरा हो, मतदाताको कुरा हो। मतदाताले कसलाई भोट दिनु मनपर्छ त्यो उसलाई नै भोट दिन्छ। र हामी चाहिँ के गर्नु सक्छौँ त? हाम्रो हातमा के छ भन्दाखेरि हामी विधानसभामा जाउँ नजाउँ, है हामी सडकबाट हुन्छ कि कहाँबाट हुन्छ, सरकारलाई जवाबदेही बनाउने काम हो हाम्रो। सरकारको गलत नीतिलाई जनताको अगाडि पर्दाफास गर्ने काम हाम्रो। सरकारले लिएको निर्णयहरू राज्य हितमा छ कि उहाँहरू व्यक्तिगत उहाँहरूको फाइदाको लागि, उहाँ खालि आफ्नो पार्टीको लागि फाइदाको लागि फैसलाहरू, हितहरू उहाँहरूको फाइदाको लागि फैसलाहरू गर्दैछ, त्यो जनतालाई बताउने काम हो। सरकारले ढाकछोप गरेर कसरी जनतालाई अन्यलमा पार्दैछ भन्ने कुराहरू हाम्रो काम हो। हामीले त्यति गर्नु सक्छौँ र हाम्रो कामलाई हेरेर जनताले भोट दिनु नदिनु त्यो अर्कै कुरा हो। र अब पार्टीले जति पर्सेन्ट पनि भोट पायो त्यति पर्सेन्ट पाउनु हामी आफ्नो कसैको बैशाखीमा हामी खडा भएको पार्टी होइन है। हामी केवल हाम्रो आफ्नो विचारमा सुधारको विचार लिएर बनिएको पार्टी हो। र अहिले रुलिङ पार्टीले ठुल्ठुलो कुराहरू गर्छ है। अहिले पनि म तपाईँलाई चुनौती दिन्छु है, माइनस भण्डारी साहब, माइनस सङ्ग्राम, माइनस सङ्ग्रामी एसकेएम आओ त उत्रोस् त मैदानमा, अनि त्यति बेला 1 to 1 गरौँ न। उहाँहरू त सङ्ग्रामको बैशाखीमा हो नि। अहिले पनि सङ्ग्रामीहरू चाहिँ एसकेएममा छोडोस् न, एसकेएमबाट चाहिँ प्योर खाँटी सङ्ग्रामीहरूले एसकेएम छोडोस् न, एसकेएम खाली हुन्छ है। र जुन चाहिँ भण्डारी साहबको 26% भोट थियो, 2009मा उहाँले 26% भोट पाएको, 26% चाहिँ भण्डारी साहबले सोझै गोले साहबलाई आशीर्वाद दिएको, एसकेएमलाई आशीर्वाद दिएको। 26% भोट बेसमा बनिएको पार्टी एसकेएमले चाहिँ उहाँहरू 14मा चुनावमा जाँदाखेरि केवल 41% मात्रै भोट ल्यायो भनेपछि उहाँहरूको त टेकअपै हगि, टेकअपै 26%बाट भएको हो नि त। जस्तो यहाँ म ग्राउन्डबाट जम्प गर्नु र 10 फिट माथिबाट माथि जम्प गर्नेले चाहिँ है, 10 फिट माथिबाट हाइटबाट जम्प गर्नेले त मुनिकोलाई जित्छ नि त, जित्नै पर्यो। तर अब जम्प चाहिँ 10 फिट माथिबाट हाइट गर्ने, हाइटले जम्प गर्ने चाहिँ भयङ्कर हो कि मुनिबाट माथिसम्म पुग्ने हो कि। त्यस कारणले गर्दाखेरि चाहिँ एसकेएम पार्टी आफै आफ केही पनि होइन, माइनस सङ्ग्रामी अहिले पनि केही होइन है। भण्डारी साहबको नाममा उहाँले राजनीति गरेको छ, भण्डारी साहबलाई प्रयोग गरेर, उहाँको नामलाई प्रयोग गरेर मात्रै भएको छ, भण्डारी साहबको फ्यामिलीलाई प्रयोग गरेर मात्रै उहाँहरू भएको, नत्र त केही पनि होइन। तर हाम्रो पार्टी हामी जति पर्सेन्ट भोट ल्याउन अघि म एउटा विधानसभा चुनाव नलडेको मान्छे हो, पार्टीको फेस भएर अगाडि भएको, म त केवल पञ्चायत मात्रै भएको हो, एउटा ग्राम पञ्चायत मात्रै गरेको मान्छेले हो फेसमा बनिएको पार्टी। अघि मैले पार्टीको सिएम क्यान्डिडेट पार्टीले मलाई बनायो, मेरो फेसमा चुनावमा जाँदाखेरि जो चाहिँ एकपल्ट विधायकै भएको छुइनँ, तर पनि हामीले त्यति पर्सेन्ट भोट ल्याउनु। अनि उहाँ त स्वयं अघि 20 वर्ष विधायक गरेको लिडर्स थियो उहाँहरूको साथमा, 15 वर्ष मन्त्री गरेको है। अनि उहाँहरूले अनि भण्डारी साहबको 15 वर्ष मुख्यमन्त्री गरेको उहाँको ब्याकमा 26% भोट सेयर दिएर आशीर्वाद दिएर बनाएको पार्टीले चाहिँ आज अर्काको बैशाखीको बनाएको पार्टीले त ठुलो कुरा नगर्दा हुन्छ नि। जुन दिन पनि भण्डारी साहबको परिवारले खुट्टा तान्छ कि सङ्ग्रामीले खुट्टा तान्छ, एसकेएम त्यही दिन सकिन्छ।
यो कुरा तपाईँहरूमा पनि लागु हुन्छ नि, किनभने तपाईँहरूकोमा पनि आरोप यही लागिबस्छ नि त कि जो तपाईँहरूको भोट सेयर छ या तपाईँहरूको जुन भोटर बेस छ, यो चाहिँ एसडिएफबाट आएको भोटर बेस, किन जसले चाहिँ एसकेएमलाई भोट लाउन नचाहेकोले चाहिँ क्याबमा जाँदैछ भन्ने पनि त तपाईँहरूलाई पनि लागु हुन्छ नि त यो त, होइन?
एसडिएफ आफै चुनावमा छ होइन, एसडिएफ आफै पार्टीलाई उहाँले बढाइरहेको छ अगाडि। एसडिएफको नेता है अब 25 साल मुख्यमन्त्री गरेको नेतृत्व छ, उहाँहरू पनि चुनावमा गयो। हामी त उहाँहरूसँग पनि लडेको हो नि त। हामीले त एसडिएफलाई पनि भोट नदिनु, एसकेएमलाई पनि नदिनु, बिजेपीलाई पनि नदिनु, हामीलाई दिनुहोस् भन्दै गएको नि त। उहाँहरूले पनि त्यही भन्दै गएको नि त होइन, क्यापलाई पनि भोट नदिनु, यसलाई पनि नदिनु भन्दै गएको नि त। त्यस कारण हामी त प्रतिस्पर्धा गरेको हो नि त, प्रतिस्पर्धा गरेर हामी आएको हो नि त। तर एसकेएम पार्टीले सङ्ग्रामसँग प्रतिस्पर्धा गरेको होइन है, एसकेएम पार्टीले भण्डारी साहबसँग प्रतिस्पर्धा गरेको होइन है। यदि भण्डारी साहबको परिवारबाट, भण्डारी साहब आज हुनुहुन्न अघि, तर भण्डारी साहबको परिवारको सदस्यहरू छ, परिवारको सदस्यहरूले चाहिँ अघि एसकेएमको विरुद्धमा गएर अघि गयो, एसकेएम पार्टी ठिक छैन भनेर चाहिँ उहाँहरूले प्रतिस्पर्धा गरेर एसकेएम पार्टीले राम्रो भोट सेयर ल्यायो भने यस सिक्किमको जनताले रुचाएछ भन्ने नि। तर हामीले त किनभने हामीलाई जतिले भोट दियो अघि, जतिले पनि भोट दियो, अन्य पार्टी भन्दाखेरि यो पार्टी राम्रो लाग्यो भने हामीलाई दिएको हो नि त। किनभने हाम्रो पार्टी त हाम्रो यो के भने यो कसैको विरासत बोकेर आएको होइन नि त है। विरासत बोकेर जस्तो म मन्त्री गरेको भए पो मैले कसैलाई कन्ट्र्याक्ट काम दियो होला, काम दिएको हो, उहाँहरू हामीसँग आउँछ भन्ने, त्यो पनि त होइन प्योर। अनि अर्को कुरा चाहिँ यो पार्टी चाहिँ पार्टीको लिडर्सहरू हेर्नुहोस्, यङ लिडर्सहरू जो चाहिँ कलेज पढ्दै गरेको, कलेज पढिसकेर आयो, मास्टर्स गर्दै गरेको आएको यङ लिडर्सहरू, हाम्रो स्पोक्स पर्सनहरू हेर्नुहोस् कि महेश राई, एल्बर्ट गुरुङहरू, अनि उहाँहरू कुनै पनि पोलिटिकल पार्टी थिएन है। उहाँहरू आएर यङ सर्भिसमा हुँदै गरेको सर्भिस रिजाइन गरेर आयो हाम्रो यङ लिडर्सहरू, अनि त्यसरी बनिएको पार्टी। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीलाई डिस्टेबलाइज गर्नुमा सबैले खेलेको हो नि त, सबले उयो गरेको, रुलिङ पार्टी त थिँदै थियो, अन्य पार्टीले पनि यो क्यापलाई चाहिँ डिस्टेबलाइज गर्नुपर्छ भनेर कोसिस गरेकै हो। हाम्रो भएको नेताहरूलाई अन्य पार्टीले पनि लग्यो, तर पनि पार्टीले यति भोट पर्सेन्टेज ल्याउनु, पहिलो चुनावमा जानु, अनि हाम्रो जुन चाहिँ भोट पर्सेन्टेज पायो यो चाहिँ भारत सरकारको इलेक्सन कमिसन अफ इन्डियाको जुन चाहिँ उहाँहरूको मापदण्ड छ, पार्टी रिकग्नाइज हुनुपर्छ र पार्टी रिकग्नाइज हुनु इनफ थियो र पार्टी रिकग्निसन हामीले पायौँ। र आज देशमा 50-60वटा मात्रै रिकग्नाइज पोलिटिकल पार्टिजहरू छ है। र आज देशमा हजारौँ पोलिटिकल पार्टी मध्ये चाहिँ 50-60वटा पार्टी रिकग्नाइज पोलिटिकल पार्टीमा सिटिजन एक्सन पार्टी आउनु भनेको यो जनताको हामीमाथि आशीर्वाद हो। अनि जनताले है किन 29मा के अरे 24मा भोट दिएन भन्दाखेरि चाहिँ उहाँहरूले है हामीलाई हेऱ्यो, यिनीहरूले सङ्घर्ष यिनीहरूको हेर्नुपर्छ, यो पार्टी राम्रो पार्टी हो, भविष्यमा सरकारमा ल्याउनै पर्छ यो पार्टीलाई है, यो पार्टीलाई मार्नु हुँदैन, भोट अलिक दिनुपर्छ, तर अलिकति सङ्घर्ष गराएर उहाँलाई सत्तामा ल्याएको राम्रो हुन्छ भनेर जनताले नकारेको होइन हामीलाई है, हामीलाई रिजेक्ट गरेको होइन, यो पार्टी काम नलाग्ने पार्टी हो, हुनु सक्दैन भन्ने कुरा होइन, रिजेक्ट होइन, तर हाम्रो निरन्तरता यिनीहरूको कतिको हुन्छ, यिनीहरू कति लड्नु सक्छ भनेर जनताले त्यो हेरिरहेको छ।
कि योसँग यो पनि हुनसक्छ कि जुन तपाईँहरूले मेसेज लिएर आउनुभएको थियो रिफर्मको, विभिन्न क्षेत्रहरूमा व्यवस्था रिफर्मको, यो मेसेज जनतामा तपाईँले पुर्याउनुमा असफल भएको जस्तो पनि लाग्छ तपाईँलाई?
होइन, जनताले बुझेको छ है, जनताले असफल होइन, हामी सफल भयौँ, हामीले कुराहरू जनतालाई बुझाउन सफल भयौँ। तर है भोट दिनुको लागि अब डिफ्रेन्ट परिस्थितिहरू आइपऱ्यो है, जनताको प्रायोरिटी है के भयो भन्दाखेरि हामीले भनेकै कुराहरू अल्टिमेट त हुनुपर्छ भन्ने जनतामा मनमा छ है, सबलाई लागेको छ। तर भोट किन दिएन भन्दाखेरि उहाँको त्यति बेलाको हो कि प्रायोरिटी अब जब छ, जब टर्मिनेट हुने डर है, अब यत्रो साल नोकरी गरेको छ, यत्रो साल त्यहाँनिर एउटा कुरामा उहाँले इन्भेस्ट गरेको छ, टाइम एनर्जी सब कुछ गरेको छ, त्यति बेला जब टर्मिनेट भयो भने साह्रो हुन्छ होला भनेर उहाँले जबको सेक्युरिटीको लागि केही न केही सेक्युरिटीको लागि अघि मात्रै गरेको छ, तर मन पराएर गरेको छैन। र जनतामा हामी सफल भएको छौँ र हामी अझै जनतालाई हामी कहीँ पनि हामी चुकेको छौँ भने हामी फेरि जनतामा जान्छौँ, गइरहेको छौँ, हामी बुझाउनेछौँ।
सिटिजन एक्सन पार्टीले विगतका दिनहरूमा जुन जुन मुद्दाहरू उठाइरहेको छ, सिक्किम राज्यको जो विभिन्न मुद्दाहरू छ अहिले चर्किरहेको है, समय समयमा आइ नै रहन्छ र यी मुद्दाहरूमा तपाईँहरूले आवाज उठाउनुहुँदाखेरि, तपाईँहरूको आफ्नो कुरा राख्नुहुँदाखेरि जो सत्तामा छ सत्ताबाट यस्तो कुरा आउँछ कि तपाईँहरूको जुन मुद्दा छ यो इस्युलेस मुद्दाहरू, यो मुद्दाको कुरा होइन र बिना मुद्दाको कुराहरू तपाईँले उठाइरहनु भएको छ। सिक्किम राज्यमा अराजकता फैलाउन, सिक्किम राज्यको जो जनता छ यसलाई गुमराह गर्न तपाईँले उठाउँदै आउनुभएको छ भन्ने आरोप पनि त सिटिजन एक्सन पार्टीमा लागिरहन्छ नि, यसमा के भन्न चाहनुहुन्छ?
अब सरकार त एक त अब उहाँहरूकोमा त्यो बौद्धिकतै छैन जस्तो लाग्छ कि मुद्दा भनेको के हो, अघि राज्य कस्तो मुद्दामा अगाडि बढ्नुपर्छ, त्यो लेभलको एउटा बौद्धिकता छ भने हामीलाई मजा आउँछ बातचित गर्नु होइन। उहाँहरूले पनि आफूले लिएको निर्णयहरूलाई लजिकल तरिकाले अघि तर्कसङ्गत तरिकाले आफ्नो कुरालाई राख्यो भने त्यसमा तर्क गर्नु मजा आउँछ। तर के भयो भने उहाँहरूकोमा त्यही छैन। अब मुख्यमन्त्रीको भाषण सुन्नुहोस् न, अब मान्छेलाई धम्काउने के गर्ने ठुल्ठुलो कार्यक्रम गरौँ भाइ, के पनि छैन है, के पनि छैन। र हामीले जुन चाहिँ कुरा गरेको छौँ, हाम्रो पार्टीले चाहिँ रियल मुद्दा उठाइरहेको छौँ र उहाँहरू त्यो रियल मुद्दा जनताले थाहा पाउँछ होला भनेर डरले उहाँले जनतालाई भड्काउने कामहरू, जनताको डिस्ट्र्याक्ट गर्ने, ध्यान भड्काउने कामहरू गर्दैछ। ठुल्ठुलो कार्यक्रम गर्यो, मेला गर्यो, ठुलो सेलिब्रेसन्सहरू गर्यो, जनता थुपार्यो, त्यहाँदेखि चाहिँ ठुल्ठुलो आवाजमा ठुल्ठुलो साउन्ड सिस्टमहरू लगायो, ठुलो लाइट लगायो, ठुलो स्टेजहरू बनायो हगि, अनि त्यहाँनिर गएर चाहिँ अब त्यो विपक्षको मुद्दै छैन भनेर भन्छ। तर रियल मुद्दा हामीले गर्दैछौँ, किनभने हामी यो इन्डियामा हामी मर्ज भएको 50 साल भयो है, भारतको 22औं राज्य भएको 50 साल भयो। 50 साल आइपुग्दाखेरि हामीले भन्दैछौँ हामीले के पाए के गुमाए, आज स्टेटको अवस्था कहाँ छ? देशमा सबभन्दा ज्यादा ऋणमा डुबेको सरकार सिक्किमको सरकार हो। हामी स्पेसल क्याटेगोरीको लिस्टमा हामी पर्छौँ स्टेट, र धन्न त्यसले गर्दाखेरि राज्य अलिकति चल्दैछ, किनभने सेन्ट्रल स्पोन्सर्ड स्किम्सहरू गभर्मेन्ट अफ इन्डियाबाट हामीले स्किम्सहरू पाउँदाखेरि 90-10 छ है, हामीले 10% मात्रै कन्ट्रिब्युट गर्नुपर्छ, भारत सरकारले 90% दिन्छ। तर अन्य वेस्ट बेङ्गलमा जस्तै 70-30 हुने 60-40को रेसियोमा स्पेसल स्टेटसको यहाँबाट हामी हट्यो र 60-40, 30-70 रेसियोमा बजेट सेयर गर्नुपर्ने, प्रोजेक्टमा डेभलपमेन्टल काममा सेयर गर्नुपर्ने स्थिति हो भने हाम्रो अहिलेको अहिले हामी कोल्याप्स हुन्छौँ, हामी केही पनि गर्नु सक्दैनौँ। हामी आर्थिक रूपमा हामी धराशायी भइसकेको छौँ, कोल्याप्स भएको छ, सबभन्दा ज्यादा हामी माथि ऋण छ। आज सिक्किममा पर क्यापिटा प्रत्येक व्यक्तिलाई ऋण चाहिँ 3,90,000, करिबन 3,90,000 रुपियाँ छ। जबकि वेस्ट बेङ्गलमा है 60-61 हजार रुपियाँ मात्रै छ प्रति व्यक्ति त्यहाँनिर ऋण। यति ज्यादा सरकारले ऋण लिएको छ, ऋणमा सबै डुबेको छ सरकार। हाम्रो उत्पादन केमा पनि छैन, न मानव संसाधनको हामी उत्पादन गर्न सकेको छौँ, न अन्य थोकको उत्पादन हामीले गरेको छौँ, न त हामीले प्रडक्टहरू कुनै उत्पादन गर्न सकिरहेको छौँ। एसकेएम सरकारको 3-4 साल, यो 6 सालको उहाँहरूको सरकारमा 5वटा जस्तो ठुल्ठुलो इन्डस्ट्रीहरू सिक्किममा बन्द भएको छ। आउँदो दिनमा लगातार इन्डस्ट्रिजहरू बन्द हुनेवाला छ। आज उहाँहरूको डेटाले भन्छ टुरिज्म सेक्टर एकदम बुम भयो, 17 लाख टुरिस्ट आयो भन्दैछ। तर 17 लाख टुरिस्ट आएको हो भने आज सिक्किममा रेस्टुरेन्टहरू किन राम्रो चलेको छैन, होटल्सहरू किन राम्रो चलेको छैन, गाडीहरू है हाम्रो चालक दाजुभाइले लिएको गाडीहरूको इन्स्टलमेन्ट तिर्नु किन सकेको छैन, किन गाडीहरू कम्पनीले तान्दैछ? इकोनोमी 17 लाख टुरिस्ट आएर सिक्किममा खर्च गरेको हो भने आज गाउँ गाउँमा पैसाको फ्लो हुनुपर्ने, हजारौँ करोडको यहाँ रोटेसन्सहरू हुनुपर्ने है। त्यो 17 लाख टुरिस्ट आउँदाखेरिको सिक्किमले ठुलो रेभेन्यू पाउनुपर्ने है, उहाँहरूले खर्च गरेकोबाट स्टेटमा रेभेन्यूहरू आउँछ, तर किन भएको छैन आज? आज कृषकको उत्पादनहरू बढेको छैन, घटेर घटेर गएको छ। गाउँमा पिउने पानीको अवस्था ठिक छैन। गाउँको त कुरा छोड्नु, गान्तोकमै तपाईँ गान्तोक वरिपरि नै हेर्नुहोस्, अघि यता ट्राभल गर्दा माझीटारको रोडहरूमा हेर्नुहोस्, त्यहाँनिर अघि जुन तरिकाले मान्छेले पानीहरू आफू आफू तानेर खोल्चाबाट पानी लगेर पानी पिउनु पर्दैछ। कि स्वास्थ्यको त्यस्तै खराब छ स्थिति, हरेक कुरो रेफर गर्नुपर्ने। ठुलो बिमारी लागेपछि घरमा कोही बिमार भयो भने मन्त्रीको अगाडि, एमएलएको अगाडि रुनै पर्छ, मुख्यमन्त्री अगाडि रुँदाखेरि मात्रै परिवारको सदस्य उपचार पाउँछ, त्यस्तो हालत भएको छ। भनेपछि सबै सबै बर्बाद गरिसकेको छ। या सरकारी कर्मचारीहरूले आज यो महिना तलब पायो, सुर्ता छ अर्को महिना पाउँछ कि पाउँदैन भनेर। रिटायर्ड हुनेहरूलाई है कि अब पेन्सनको पैसा पाउँछ कि पाउँदैन भनेर उहाँहरू सुर्ता छ। यो महिना त पेन्सन पायो, अर्को महिना के हुने हुने भन्ने सबलाई सुर्ता छ आज। अन्त यो जम्मै कुरो मुद्दा न उहाँहरू चाहिँ उहाँहरूको लागि चाहिँ 20 करोडमा कलाकार ल्याउँदा भयो, कोरियाबाट हगि, लन्डनबाट हगि, कहाँ कहाँबाट ल्याउने, संसारभरिको खर्च गरेर कलाकारहरू ल्याउने, नचाउने, उफार्ने हगि। र खालि यो भन्छ नि, यो अब यो चाहिँ अहिलेको सरकारले चाहिँ म्यानेज पोलिटिक्स मात्रै गर्दैछ। यो चाहिँ म्यानेज पोलिटिक्स हो, म्यानेज डेभलपमेन्ट हो। विकास कहीँ भएको छैन, तर देखाउँदैछ म्यानेज गरेर विकास भएको छ भन्ने कुराहरू। रोडको अवस्थाहरू सिक्किममा सबै बर्बाद छ, रोडहरू कहीँ पनि ठिक छैन। अनि उहाँहरू भ्रष्टाचारले चरम सीमामा आयो। अझ सिएजीको रिपोर्टमा जम्मै कुरा आउँदैछ उहाँको भ्रष्टाचार है। अझ तपाईँको एसपिएससी है इन्डिपेन्डेन्ट रहेन, यो संवैधानिक संस्था हो, इन्स्टिट्युसन हो, कन्स्टिट्युसनल बडी हो, त्यो केही पनि रहेन। आज दिनमा 11 बजी चाहिँ यहाँनिर क्यान्डिडेटको अघि को को क्वालिफाई गर्यो भनेर लिस्ट निकाल्नुभन्दा अगाडि 5 बजी एसपिएससीको मान्छेहरू फाइल बोकेर मिङतोयाङ पस्छ अघि। बिहानको 5 बजी पसेर निस्किएपछि 11 बजी लिस्ट आउट गर्छ। सबै सबै बर्बाद भएको छ कि यो कुनै पनि इन्स्टिट्युसन ठिकसँग चल्नु पाएको छैन। अझ पुलिस थानाको अगाडि मान्छेलाई कुटिँदैछ, मार्तोलले थानामा आएर मान्छेहरू पिट्दैछ, एकजना मान्छे एरेस्ट हुँदैन। आज गान्तोक जस्तो सहरमा मास्क लगाएर मान्छे कुट्दै, मार्तोलले मान्छे कुट्दै हिँड्छ, एकजना एरेस्ट हुँदैन। आज सिक्किममा हेर्नुहोस् है, एभ्री विक एउटा हत्या, एउटा यहाँ मर्डरको कुराहरू, घटनाहरू भन्छौँ, भेट्छौँ। कहाँ स्केलेटन भेटिएर, कसैको कङ्गाल भेटिएर, कहाँ लडिरहेको डेड बडी भेटिएर भन्दा यति साह्रो कसरी हुँदैछ सिक्किममा जम्मै कुराहरू हगि। र यही कुराहरू चाहिँ आज मुद्दा हो, तर उहाँहरू यसलाई मुद्दा नबनाएर उहाँ त सेलिब्रेसन मोडमा छ, सेलिब्रेसन सरकार हो। र उहाँहरूले यो कुराहरू अलिकति अब बुझ्ने बौद्धिकता, क्षमता सरकारमा चलाउने मान्छेहरूको हो भने त यो त ठुलो मुद्दा हो। अनि उहाँहरूको यो हाम्रो कुरालाई, हाम्रो भाषालाई बुझ्न सक्ने उहाँहरूकोमा बौद्धिकता छैन भने यो मुद्दै होइन उहाँहरूको लागि।
जुन मुद्दाहरू तपाईँले उठाउनु हुँदैछ यो जनहितको मुद्दाहरू छ है, तर तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ यसलाई जनताले पनि कहीँ न कहीँ समर्थन नगरेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? किनभने जुन तपाईँले एसपिएससीको कुरा उठाउनु भयो, एसबिएसको जो हिजो अस्तिको क्यागको रिपोर्ट छ है, यस रिपोर्ट पश्चात तपाईँहरूले आवाज उठाउनु भएको थियो है, जनतालाई पनि तपाईँहरूले आह्वान गर्नुभएको थियो जो एसपिरेन्ट्सहरू थियो विशेष गरी एसपिएससी साथै एसबिएसका है, तर पनि कहीँ न कहीँ जनताबाट यो विषयमा चासो नभएको या आवाज नउठेको पनि देखियो है। यहाँबाट नै कहीँ न कहीँ तपाईँहरूको जुन सरकारले जुन कुराहरू लागिरहेको छ कि मुद्दा इस्युलेस कुराहरू हो भन्ने र जनताले आवाज नउठाइरहँदाखेरि पनि तपाईँहरूलाई पनि यसमा केही लागेको छ यो कुरामा?
होइन, यो जनताले बुझेको छ है। मैले नि जनताको हाम्रो, हामी यही ठाउँको मान्छे, यही जग्गामा बसेको मान्छे, हामी बुझ्छौँ नि, परिस्थिति बुझ्छौँ। उहाँले साइड अब क्लोज डोरमा हामीलाई सब कुछ बताउँछ होइन, है तपाईँले ठिक काम गर्दैछ तर यही यो समस्याले म निस्किनु सकेको छैन भन्ने कुराहरू छ कि उहाँहरूको समस्या छ। युवाहरू पनि बोल्न चाहन्छ, सबलाई इन्जस्टिस भइरहेको छ, सिस्टम ठिक छैन भन्ने कुरो थाहा छ। र एक दिन त भ्रष्ट हुन्छ, एक दिन त पड्किन्छ है। जसरी एउटा ठुलो हामीले ढुङ्गा फुटाउँदाखेरि पनि है, पहिलो है हम्बरको तोडले त्यो ढुङ्गा फुट्दैन है, त हिर्काइ बस्नु पऱ्यो, हिर्काइ बस्नु, हिर्काइ बस्नु पऱ्यो। त्यसको मतलब यो होइन कि त्यो अगाडि फर्स्ट तोडले हिर्काएकोले चाहिँ कामै गरेन भन्ने कुरा होइन, तर लास्टको जुन चाहिँ हम्बरको लास्टको तोडले ढुङ्गा फुट्छ, त्यसको मतलब अगाडिको चाहिँ त्यत्रो हिर्काएको चाहिँ गलत हो भन्ने कुरा होइन। र हामीले पनि त्यही काम गर्दैछौँ, हामीले जुन चाहिँ कुराहरू उठाउँदैछौँ जनताले बुझ्दैछ, कुरा बुझ्दैछ। अनि यो त भल्क्यानस एक दिन इरप्ट हुन्छ। संसारमा जति पनि यस्तो आज सिक्किमको जस्तो यो तानाशाहहरू सत्तामा रह्यो र तानाशाहहरू चाहिँ अहिले चाहिँ अब उहिले उहिले पहिला त युद्ध गरेर, वार गरेर यो अर्काको ठाउँ लिएर कब्जा गरेर तानाशाह हुन्थ्यो, तर अहिले त भोटबाट हुन्छ है। जनतालाई झुक्क्याउँछ, जनतालाई मिठो कुरा गर्छ, मिठो बोली गर्छ, जनता झुक्किन्छ र त्यसरी आज भोटबाट मान्छे तानाशाह हुँदै गएको संसारको इतिहासै छ। र तर यो तानाशाहहरू चाहिँ सत्ताबाट जाँदाखेरि चाहिँ बिस्तारो स्लो तरिकाले ढल्दैन है। इतिहासलाई हेऱ्यो भने सडनली अब्रप्ट तरिकाले कति बेला ढल्छ थाहा हुँदैन है। यस्तो तरिकाले ढल्छ उनीहरूले पनि चालै पाउँदैन है। र यस कारणले गर्दाखेरि अहिले सरकार लाग्दैछ हावामा उड्दैछ, 32 छ, हामी त जे पनि गर्दा हुन्छ। 200 जना त उहाँहरूको चेयरम्यान र ओएसडी एडभाइजर्स मात्रै बनाएको छ, सबै सरकारी गाडीमा चारतिर कुदिरहेको छ है। अपोजिसन पार्टी जहाँ गाउँमा गयो उहाँहरूको ओएसडी नै गाडीमा कुदेर आएर मन्त्रीको गाडी पठाएर बाटो छेक्नु लाउँदैछ, उहाँहरूलाई मजा लाग्दैछ। तर जनताले कुरा बुझेको छ र एउटा पोइन्ट चाहिएको छ सिक्किममा, अब त्यो समयमा आउँछ। र जसरी सरकार संसारमा तानाशाहहरू है बेलुका सुत्दाखेरि शक्तिशाली भएर सुतेको छ, बिहान उठ्दाखेरि शक्तिहीन भएको छ। अनि यो सरकारको हालत त्यही नै हुन्छ। र हामी जनताले साथ दिएन, जनता निस्किएन भन्ने निराश छैनौँ, किन भन्दाखेरि उहाँ हाम्रो सन्तानहरू, हामी हामी एउटै राज्यको हो, हामी उहाँहरूको दुःख तकलिफ बुझ्छौँ र जो निस्किनु सक्दैन हामी भन्दैछौँ ननिस्किनुहोस्, हामी तपाईँहरूको लागि लड्दैछौँ, हामी छँदैछौँ है भनेर लडिरहेको छौँ र जनतालाई हामी बुझाउन सफल भएको छौँ। र त्यही जनतालाई बुझाउने बुझ्नेबाट चाहिँ जनताले नबुझोस् है, जनतालाई कसरी अल्मला भुल्याउँ भनेर अहिले सरकारले खालि भुल्याउने काम मात्रै गरिरहेको छ।
जुन तपाईँको टिमबाट सुरु गर्नुभयो तपाईँहरूले जनतालाई बुझाउने भन्ने कुराहरूबाट है, र जुन ठुलो त्यो टोलीबाट तपाईँले सुरु गर्नुभयो, अहिले कहीँ न कहीँ आएर तपाईँहरूको श्रिङ्क हुँदै गएको छ नि त, जुन तपाईँको पार्टीको जुन सदस्यहरू छ है, यसलाई लिएर के भन्नुहुन्छ? किनभने जब पार्टी स्थापना भयो त जब तपाईँले पार्टीको घोषणा गर्नुभएको थियो त्यति बेला ठुला ठुला नेताहरू पनि तपाईँहरूको पार्टीमा थिए, तर अहिले कोही छैन भन्ने पनि छ र केवल दुई तिनजना नेताहरू मात्र छ सिटिजन एक्सन पार्टीमा भन्ने छ है। यसमा के भन्न चाहनुहुन्छ?
हामीलाई नेता भन्दा पनि जनताको माया आशीर्वाद जनताको जरुरत छ होइन। सत्तामा पुग्नको लागि नेता भएर सत्तामा पुग्दैन होइन, जनताको साथ समर्थन चाहिन्छ। र अस्तिको चुनावमा हेऱ्यो भने बीजेपीको 12 जना एमएलए थियो, सिटिङ एमएलए थियो। उहाँ चुनावमा जाँदाखेरि हामीले हाम्रो त एकजना एमएलए थिएन, हाम्रो जति पनि भोट पर्सेन्टेज आएन कि। र पार्टी श्रिङ्क भएको छैन, पार्टी बढिरहेको छ, निरन्तर पार्टी बढ्दैछ। तपाईँ देख्नुहुँदैछ निरन्तर पार्टीमा जोइनिङ भइरहेको छ, जोइन गरिरहेको छ, आइरहेको छ। र एउटा मान्छेलाई एउटा भ्रम हो कि ठुलो स्टेजमा ठुलो चौकीमा बस्ने, ठुलो सोफामा बस्ने मान्छे नेता हो है भन्ने कुराहरू अब मान्छेमा एउटा भ्रम हो र त्यो अब भ्रमबाट जनता बाहिर निस्किँदैछ। लिडरसिप भनेको त त्यो त विचार हो। लिडरसिप भनेको जनताको लागि मरिमेट्ने, राज्यको लागि मरिमेट्ने एउटा सङ्कल्प हो नि त। र जसले त्यो कुराहरूसँग सरकारको दबाब, प्रेसर है, सरकारको अन्याय अत्याचारको विरुद्धमा खडा हुन सक्ने नै लिडर हो। र तर सरकारसँग मिलेर म्यानेज गरेर है, सरकार जो पनि पूर्व सरकार थियो त्यो सरकारमै सरकार हुँदाखेरि मजाले मिलेर फाइदा उठाउने, अनि यसो अब त्यहाँबाट आफ्नो सरकार गए पछाडि चाहिँ अब रुलिङ पार्टी त अरूले खटेर, कार्यकर्ता पुरा खटेर उहाँले एउटा सरकार बनाएको छ, त्यसमा भ्यालु नपाउँदाखेरि चाहिँ धेरैजना कस्तो पनि हुँदो रहेछ भने अपोजिसनमा आउने, भ्यालु क्रिएट गर्ने, भ्यालु बढाउने, अनि उहाँहरूको दाम अलिक बेसी लाग्छ नि, मोल बेसी हुन्छ होइन, त्यहाँदेखि जम्प गर्ने है, जम्प गर्ने हौ त्यो कुराहरू मात्रै भएको पार्टीलाई हेर्नुहोस् है त, पार्टीलाई हाम्रो पार्टीमा कसैले छोडेर जाँदाखेरि चाहिँ सिक्किमलाई चाहिँ अघि नोक्सानी होइन, सिक्किमलाई यसले नोक्सान गर्ने भन्ने कुरा होइन। किन भन्दाखेरि उहाँहरू अब यो पनि मेरो पनि लामो अहिले म सक्रिय राजनीति नै गरेको 25 साल हुँदैछ होइन। यो 25 सालको एक्टिभ पोलिटिक्समा मैले यो कुरा अनुभव गरेँ, मैले देखेँ कि नेतृत्व लिडरहरूले जनतालाई कसरी ढाँटिरहेको छ, कसरी झुक्क्याइरहेको छ भन्ने कुरोहरू देखेको छु। र पार्टीमा धेरै राम्रो लिडर्सहरू छ, धेरै राम्रो लिडर्सहरू अहिले पार्टीमा सिटिजन एक्सन पार्टीलाई उहाँहरूले अगाडि बढाइरहेको छ, काम गरिरहेको छ। र हाम्रो पार्टीमा एज सच लिडरसिपको क्राइसिस छैन र स्पेसली हामी यङहरूलाई मौका दिन चाहन्छौँ। यङ लिडर्सहरू आउँदैछ, यङ लिडरसिपहरू आउँदैछ, उहाँले जग्गा लिँदैछ र पार्टी अझै मजबुत भएको छ अहिले।
यो कुरा किन उठ्छ भने जो एक्सपिरियन्स चाहिन्छ एउटा पार्टी चलाउनु या राजनीतिको विभिन्न कुराहरूमा है, र अहिले के कुरा छ भने विपक्षी राजनैतिक दलहरूले विशेष गरी सत्तामा रहेको पार्टीको या कुनै अन्य पार्टीको भए पनि जो पर्सनल कुराहरू छ है, फ्यामिलीको कुराहरू छ, उहाँहरूको पर्सनल कुराहरू छ, निजी कुराहरूमा टिप्पणी गर्ने, उहाँहरूलाई त्यो कुरामा प्रहार गर्ने कुराहरू आएको भन्ने कुराहरू लागिरहन्छ है। र जस्तै मुख्यमन्त्री आफैले पनि भन्नुभएको छ कि विपक्षी राजनैतिक दल विशेष गरी तपाईँहरूको पार्टीहरूले पनि मुख्यमन्त्रीको परिवारलाई टार्गेट गरिरहेको विषयहरू कुरा उठेको छ है। र अघि जुन मुद्दाको कुरा हुँदै थियो मुद्दाको राजनीति गर्दैन भने यसमा पनि यही कुराहरू पनि जोडिन्छ है। यसमा के भन्न चाहनुहुन्छ? किनभने एक्सपिरियन्स नभएको मानिसहरूले पार्टी चलाएको भन्ने छ नि त।
होइन, एक्सपिरियन्स चाहिँ अब उहाँहरूले नै भन्नु पर्यो के सेन्सको एक्सपिरियन्स चाहिएको होइन। हाम्रो पार्टीमा चाहिँ के को एक्सपिरियन्स चाहिँ नभएको मान्छे छ उहाँहरूले भन्छ है। अब त्यो कुराहरू चाहिँ अब कुरा प्रश्न चाहिँ त्यो हो। हाम्रोमा चाहिँ चोर्नु, जनतालाई ढाँट्नु, जनतालाई लुट्नु, शोषण गर्नु, यसरी गर्नुपर्छ भन्ने चाहिँ अनुभव भएको मान्छे चाहिँ कोही पनि छैन है। अनि त्यो चाहिँ त्यो अनुभव भएको चाहिँ उहाँहरूसँगै छ, जम्मै उहाँहरूले लगेको छ। अर्को संसारको है कि राजनीतिलाई स्टडी गरेर है कि अध्ययन गरेर पढेर संसारभरिको देशहरू कुन कुन देशहरू फ्लरिस हुँदैछ है कि अझ अगाडि बढ्दैछ, के कारणले बढ्दैछ, कुन कुन देशहरू बर्बाद भयो संसारमा, के कारणले बर्बाद भयो, त्यसलाई अध्ययन गरेर चाहिँ सिक्किमको राजनीतिलाई पनि गहिरो रूपमा अध्ययन गरेर सिक्किमलाई कस्तो राजनीति अब हामीले गर्नुपर्ने रहेछ भनेर कुराहरू लिएर है, त्यो विचार लिएर आउने, त्यसको सोचमा गर्ने राजनीति गर्ने मान्छेहरू हाम्रोमा काफी छ हाम्रो पार्टीमा है। एक्सपिरियन्स, अब जातको कुरा गर्ने है, अब मेनिपुलेट गर्ने जनतालाई, त्यो एक्सपिरियन्स भएको मान्छे हामीसँग छैन। हामी जातको कुरा गर्दैन है, हामी प्रोग्रेसिभ कुराहरू गर्छौँ है, त्यस्तो कुराहरू छ। र अब यो उहाँहरूले यो छैन भन्ने कुरा अर्कै हो। उहाँहरूले आफै आफूलाई अर्को पार्टीलाई गलत देखाउनु एक कुराहरू मात्रै गर्छ, तर पोलिसी वाइज भन्नु पऱ्यो नि। अब हामीले भनेको कुराहरू है, उहाँहरूले हामीलाई आरोप लाउँछ, क्रिटिसाइज गर्छ भने भन्नु पऱ्यो नि। हामी भन्दैछौँ गभर्मेन्टको काम हो जब क्रिएट गर्ने काम हो है। सरकारले त जब त होइन, रोजगार त सृजना गर्नुपर्छ। अनि यहीँ भएको युवाहरूले त रोजगार त आफै लिनुपर्छ, उहाँको योग्यता क्षमता अनुसारले जब लिनुपर्छ हो भन्ने कुराहरू नि त। अब यो कुरा चाहिँ गलत हो भनेर चाहिँ उहाँले भन्नु पऱ्यो नि त। हामी त सरकारलाई भन्दै, सरकारले जुन तरिकाले जब दिँदैछ, जब बाँड्ने काम सरकारको होइन, जब क्रिएट गर, हजारौँ लाखौँ जब क्रिएट गर है, अनि भेराइटिज अफ जब हुनु पऱ्यो है सबै। तर यहाँनिर त उहाँलाई मन परेकोलाई राम्रो जब दिन्छ, यहाँ त दिँदैछ नि त है। हिजो अस्ति एकजनाले, हेर्नुहोस्, अब फ्याक्ट हो कि एकजनाले नोकरी पाएर अपोइन्टमेन्ट अर्डर लिनु आउनु भनेर गान्तोकमा खबर आयो भने खुसी भएछ। हेर्नुहोस् है त, बसिरहेको थियो, फोन गरेछ, फोन आयो गान्तोकबाट है कि, लु तपाईँको छोरीको अब काम भयो भने छोरी पनि बोलायो, लु तिमी अर्डर लिनु जानेर काम भएछ भनेछ। छेउमा बस्ने सोधेछ, कुन चाहिँ डिपार्टमेन्टमा काम भयो भनेछ, खै थाहै छैन भने। हेर्नुहोस्, भनेपछि माथि गएर जबसम्म इन्भेलप खोल्दैन, लिफा खोल्दैन, कुन चाहिँ डिपार्टमेन्ट हो, उहाँले पढेको अनुसारको जब हो कि होइन थाहै छैन। अन्त यहाँनिर अब कोही त जब पाएर त तपाईँ यति साह्रो निराश हुन्छ, कोही त नोकरी पाएर सिक्किममा डिप्रेसन भएको छ। किन भन्दाखेरि चाहिँ पढेको छ एमए, दिएको छ त्यसलाई पिउन। अब म त एमए गरेको, मास्टर्स गरेको, कहाँ पिउन दिएको भन्दा यति भए पनि पाएको त गर न गर भन्छ होइन। अब कोही चाहिँ फेरि ग्रेजुएटलाई मात्रै इन्सपेक्टर बनाइरहेको छ उहाँहरूले, मास्टर्सहरू पिउन गरिरहेको छ। यसै त हामीले भन्दैछ यो पोलिसी तपाईँ गलत छ भनेर यसमा चर्चा गर्नु पऱ्यो नि त। उहाँहरू राइट हो भने यस सिक्किमले त्यही कुरा फलो गर्नु पऱ्यो, हाम्रो राइट हो भने हामी अब यसमा त कहीँ चर्चा छैन। अब जहाँसम्म पारिवारिक कुरा आउँछ, व्यक्तिगत कुरा आउँछ, अब विपक्ष पार्टीको चाहिँ पार्टीमा कोही एकजना घरको है कोही सदस्य छ भने जम्मै परिवारलाई नै तडपाउने, दुःख दिने। हस्बेन्डले पोलिटिक्स गरेछ भने वाइफले सर्भिस गर्छ भने उहाँलाई भिक्टिमाइज गर्ने, वाइफले पोलिटिक्स गर्दैछ, हस्बेन्डले सर्भिस गर्दैछ भने हस्बेन्डलाई भिक्टिमाइज गर्ने, बाउले राजनीति गर्दैछ भने छोराछोरीलाई भिक्टिमाइज गर्ने, जबबाट टर्मिनेट गर्ने, निकाल्ने। त्यो चाहिँ व्यक्तिगत हमला होइन है, त्यो झन् डेन्जरस हो है। र उहाँको परिवारमाथि किन हुन्छ भन्दाखेरि चाहिँ सिक्किमले के चाहन्छ भन्दाखेरि उहाँहरू सिक्किमको लागि जो पनि मुख्यमन्त्री छ उहाँहरूको परिवारै है सिक्किमले उहाँहरूलाई आइडलको रूपमा हेर्छ है, उहाँहरूबाट अनुसरण गर्छ, धेरै कुरा अनुकरण गर्छ, उहाँहरूबाट सिक्ने कोसिस गर्छ है। मुख्यमन्त्रीले बोल्दाखेरि उहाँको फलोवर्सहरू, उहाँको सपोर्टर्सले उहाँको बोली, उहाँको लगाइ लुवाइ खुवाइ जम्मै कुरोलाई चाहिँ इमिटेट गर्छ नि, त्यस्तै गर्नु म पनि लिडर जस्तै हुन्छु भनेर चाहन्छ। जब उहाँको परिवारको सदस्यले है तपाईँको फिल्म इन्डस्ट्रीमा भएको है ग्ल्यामर वर्ल्डमा भएको भन्दा पनि ज्यादा ग्ल्यामरस हुने मात्रै कोसिस गर्छ है। एक तालको उहाँहरूको परिवारले लगाएको पहिरन चाहिँ है 40 लाख 50 लाख भन्दाको चाहिँ कम्तीमा चाहिँ उहाँहरूको एक तालको पहिरन हुँदैन। अनि जुन चाहिँ एक ताल लगाएपछि अर्को ताल चाहिँ त्यही होइन त्यही पहिरनलाई चाहिँ रिपिट गर्दैन भने चाहिँ त्यसले के मेसेज जाँदैछ होइन, यस्तो पो हुनुपर्ने रहेछ है उहाँहरूको त्यो जाँदैछ। अब जहाँनिर जाँदाखेरि पनि अरे मरौमा जाँदाखेरि पनि अर्कालाई संवेदना जनाउनु जाँदाखेरि लुगा फाटा जम्मै बोकेर गएर बाँडेको बाँडेको लिफा बाँडेको बाँडेको बाहिर बसेर परिवारको सदस्यलाई संवेदना कुरा केही छैन अघि। जब उहाँहरू लगातार रूपमा मौज मस्ती गर्छ अघि उहाँहरूको ओभरनाइट रातौँ रात जीवनस्तर यस्तो डरलाग्दो हुन्छ जुन चाहिँ सायद आज देशको सबभन्दा रिचेस्टमा जहाँ अनिल अम्बानी के मुकेश अम्बानीको परिवारको सदस्यले पनि त्यतिको गर्दैन होला, त्योभन्दा पनि ज्यादा गर्छ। अभियसली प्रश्न हुन्छ हगि, किन भन्दाखेरि मुख्यमन्त्री भनेको चाहिँ उहाँले चाहिँ प्राइभेट लाइफ जिएको छैन, पब्लिक लाइफ जिउँदैछ कि उहाँको सबै कुरा त्यो एक्सपेक्टेसन हुन्छ र क्रिटिसिजम हुन्छ। अनि त्यसलाई चाहिँ उहाँहरूले हगि गलत लिनु भएन। अभियसली हुन्छ, भोलि जसलाई पनि हुन्छ यो त, यसलाई यो कुरालाई स्टप गर्नु सकिँदैन है। तर अब त्यसो हो भने चाहिँ उहाँले पनि भन्नु पऱ्यो मैले अपोजिसन पार्टीको परिवारको सदस्यलाई त कसैलाई केही गरेको छुइनँ, कसैलाई केही चलाएको छुइनँ, ड्र्याग गरेको छुइनँ, राजनीतिमा ड्र्याग गरेको छुइनँ भन्नु पऱ्यो नि त। तर आफूले गरेको कुरा चाहिँ सबै सही, अर्काले भनिदियो भन्दाखेरि चाहिँ आपत पर्दा साह्रो पर्दाखेरि चाहिँ होइन त्यो खालको भावनात्मक कुराहरू गरेर है त्यो गर्नु भएन नि त। आज तपाईँको त्यत्रो प्रपर्टी कहाँबाट आउँदैछ? उहाँको स्यालेरी, मुख्यमन्त्रीको स्यालेरी त आज 1,80,000-90,000 या 2 लाखसम्म स्यालेरी छ, त्यति तलबले त हुँदै हुँदैन नि त। तर कहाँबाट आउँदैछ, कहाँबाट यो तमासा कहाँ कसरी हुँदा, कसको पैसामा हुँदैछ, त्यो त जनताले प्रश्न गर्नु पाउनु पर्यो। अनि जनताको प्रश्नको चाहिँ जवाब दिनु नसक्दाखेरि चाहिँ अर्कालाई नै त्यो प्रश्न गर्नु त मिलेन नि।
जुन कुराहरू तपाईँले उठाउनु भएको छ, यो कुराहरूमा जुन तपाईँले जवाब पनि दिनुभयो है, र सिटिजन एक्सन पार्टीले विशेष गरी जुन जुन मुद्दाहरू उठाइरहेको छ, यसमा सरकारबाट यस्तो जो आउँदैछ कि तपाईँहरूले यो पारिवारिक कुराहरूमा गइरहनु भएको छ भन्ने छ है। र जुन तपाईँले भन्नुभएको सरकारले विपक्षको परिवारहरूलाई पनि टार्गेट गरिरहेको छ, विपक्षको परिवारलाई विशेष गरी अहिले के कुरा आउँछ भने भिक्टिमाइजेसन, किनभने विपक्षको परिवारमा रहेको सरकारी जबहरूमा रहेको उहाँहरूलाई भिक्टिमाइज गर्ने कुराहरू तपाईँहरूले उठाइरहनु भएको छ है। तर यसमा अर्को कुरा पनि के आउँछ भने तपाईँ पनि सिन्स विगतका सरकारहरूमा, जो विगतको सरकार एसडिएफ पार्टीको सरकारमा तपाईँ पनि हुनुहुन्थ्यो है, र त्यहाँ तपाईँ त्यहाँ संलग्न हुनुहुन्थ्यो र योभन्दा पनि ठुलो बृहत मात्रामा त्यति बेला गरिन्थ्यो भिक्टिमाइजेसन, अहिले त कम्ती भएको छ, अहिले त हुँदैन, यो त रुटिन हो भन्ने पनि त छ है। र यसमा तपाईँले बेफुजुल आरोप मात्रै लगाइरहेको सरकारहरूलाई भन्ने कुराहरू छ, यसमा के भन्न चाहनुहुन्छ?
अब पहिला त अब अहिलेको मुख्यमन्त्री स्वयमै अब त्यो पार्टीबाट होइन 4पल्ट एमएलए गरेको, म त एकपल्ट एमएलए भएको छुइनँ, नभएको, उहाँ 3पल्ट मन्त्री गरेको। अनि अब भिक्टिमाइज गरेर जनतालाई त्रासमा राखेर कसरी सत्तामा कन्टिन्यू बस्नु सकिन्छ भन्ने उहाँलाई अनुभव छ, उहाँलाई एक्सपिरियन्स छ कि। किनभने त्यति बेला पनि भिक्टिमाइज हुन्थ्यो, त्यति बेला पनि जबमा टर्मिनेट गर्यो, गर्ने उहाँहरू हो, उहाँहरूले गर्थ्यो, उहाँहरू टप लिडर्सहरू थियो है। अनि त्यसरी गर्यो, अनि त्यहाँबाट उहाँलाई थाहा छ है, मैले पनि एक्सपिरियन्सको कुरा आयो नि त, त्यस्तो एक्सपिरियन्स जनतालाई डर देखायो भने हामी राजनीति गर्नु सक्छौँ भन्ने उहाँलाई अनुभव छ होइन। भ्रष्टाचार गरेर जनताको डेभलपमेन्ट होइन, विकास होइन है, पैसा बाँड्नुपर्छ। अब उहाँले अब गाई घोटालामा गएको होइन, गाई नबाँडेर पैसा बाँड्दाखेरि उहाँ सबभन्दा फेमस भयो नि त सिक्किममा होइन, फेमस। र उहाँले त्यो अनुभवहरू छ र उहाँको टाइममा हुन्थ्यो है, पहिला व्यापक भएको हो। तर जति बेला अघि अब म पनि पार्टीमा हो कि मेरो पनि अब म एउटा सानो वार्डको कार्यकर्ताबाट आएको, पार्टीमा कद बढ्दै गयो, पार्टीमा काम गरेर माथि आउँदै गयो, यो कुराहरू गलत हो भनेर हामीले रोकेको छौँ, हेर्नुहोस्, रोक्ने प्रयास गरेको छौँ। अब मेरो वाइफ पनि यो क्षेत्रको एमएलए भयो अघि, अनि त्यति बेला भिक्टिमाइज गर्ने पुरा प्रपोजल आएको अघि। त्यति बेला 2014को अघि उहाँहरूको एसकेएम पार्टीको क्यान्डिडेट अघि मल्लीबाट 2014मा उहाँले खडा गर्दाखेरि है प्रेम कार्कीज्यू हुनुहुन्थ्यो होइन, उहाँको श्रीमती आफ्नै गाउँमा माथि सदाममा वाइफ चाहिँ सर्भिस गर्थ्यो, चुनाव लड्यो, रुलिङ पार्टीको खिलाफमा चुनाव लड्यो, अनि चुनाव उहाँहरू हार्नुभयो, तर उहाँको परिवारलाई, उहाँको वाइफलाई भिक्टिमाइज गरेन। अहिले पनि सायद त्यहीँनिर ड्युटी गर्नुहुँदै होला। कति प्रेसर भयो होइन, क्यान्डिडेटको वाइफ गर्नुपर्छ भने हामीले भन्यो उहाँको वाइफको के दोष छ, उहाँको त केही दोष छैन है। कार्यकर्ताको प्रेसर आउँछ, त्यो बेला हामीलाई पनि प्रेसर आएको है, बहुत प्रेसर आएको, दोष केही पनि छैन। र उहाँलाई किन भिक्टिमाइज गर्नु? हस्बेन्ड चुनावमा लडे त सपोर्ट गर्नै पर्छ वाइफले है, सपोर्ट गर्यो तर गर्नु हुँदैन गरेन। इक्जाम्पल छ, मलाई पढाउने एकजना टिचर हुनुहुन्थ्यो, उहाँ एसकेएम पार्टीको जम्मै त्यो संविधान लेख्नेदेखि लिएर एसकेएम पार्टीको त्यो जति पनि यो उहाँहरूको आइडियोलोजीको कुराहरू थियो, सैद्धान्तिक कुराहरू थियो, उहाँले लेख्थ्यो। उहाँ आफ्नै गाउँमा उहाँ थियो। अहिले सरकार आएर उहाँलाई राम्रो पोजिसन पनि दिएको छ, उहाँलाई डेपुटेसनमा लगेको छ, त्यहाँनिर थियो उहाँ पिजिटी थियो त्यस समय। उहाँलाई ट्रान्सफर गर्नुपर्छ कति आयो कुरा हामीले गरेन, किन भन्दाखेरि उहाँ एज ए टिचर मलाई पढाएको हो, बेस्ट टिचर है, र उहाँलाई ट्रान्सफर गर्नु भनेको चाहिँ हाम्रो मल्लीको नानीहरूले चाहिँ राम्रो शिक्षाबाट वञ्चित हुनु हो, यस्तो राम्रो टिचरलाई गर्नु हुँदैन भनेर धेरै कार्यकर्ता रिसाए, हाम्रो कुरा नसुन्ने, हामीलाई दुःख दिएको, दग्दी दिएको थियो भनेर भन्यो 2014। तर ट्रान्सफर गरेन, उहाँले भेरिफाई गर्नु, क्रस भेरिफाई गर्दा हुन्छ है, गरेन ट्रान्सफर। अनि त्यसरी है, अनि जब हाम्रो बोली अलिक लाग्नु थाल्यो त्यति बेला हामी कुरा रोकेको थियौँ, तर उहाँहरू हुँदाखेरि सबभन्दा ज्यादा गरेको र त्यही राजनीति चाहिँ आज कन्टिन्यू गर्दैछ। यही त्यही कन्टिन्यू उहाँले नगरेको हो भने यस उहाँले उहाँहरूले सुध्रेर राजनीति गर्यो भन्दा हुन्छ नि, तर त्योभन्दा पनि ज्यादा गर्दैछ नि त। पूर्व सरकारमा त के थियो कि दिल्लीको ट्रान्सफर है, अब आउट अफ स्टेट त तपाईँको त हामीले सुनेको त पुलिसहरूलाई, पुलिस अफिसर्सलाई मात्रै पठाउने हामीले अहिलेसम्म सुनेको। हेर्नुहोस्, कहिले पनि सिक्किम हाउसमा दिल्लीमा चाहिँ भिक्टिमाइज गरेर चाहिँ दिल्लीको अफिसमा पठाउँछ भनेको सुनेको थिएँ। किन भन्दाखेरि त्यहाँनिर दिल्लीको अफिस भनेको सिक्किमलाई देशमा अघि रिप्रेजेन्ट गर्ने अफिस हो। दिल्लीको भारत देशलाई देशको क्यापिटलमा भएको अफिस, त्यहाँको इम्प्लोइ, त्यहाँको अफिसर्स भनेको चाहिँ हामी सिक्किमलाई रिप्रेजेन्ट गर्नुपर्छ। अनि त्यस्तो ठाउँमा भिक्टिमाइज गरेर पठाएको नसुनेको। पुलिस अफिसर्सहरू चाहिँ हामी सुन्थेँ आइआरबी पठाएर किन भिक्टिमाइज गरेछ, भिक्टिमाइज पोस्टिङ भन्थ्यो त्यहाँनिर, अब कमान्डेन्ट पठाउनु, डेप्टी कमान्डेन्ट पठाउनु, पहिला पनि त्यो चलनहरू हुन्थ्यो है। अनि हाम्रो कुरा पनि हुन्थ्यो कि हामी पार्टीभित्र कुरा पनि यो सबभन्दा गल्ती गर्दैछ भनेर भन्यो हामीले। किन भन्दाखेरि अब यो कुराहरू अब माथिल्लो तहमा त्यति बेला हामीले पनि हाम्रो गल्तीवाला भन्नु पर्थ्यो, हामीले भनेन, तर तल्लो तहमा हामी बातचित हुन्थ्यो। त्यति बेला भने आइआरबीले पुरा एसकेएमलाई सपोर्ट गर्दैछ अरे भन्ने कुराहरू आउँथ्यो। हामीले भने ओभियसली गर्छ, किन गर्छ भन्दाखेरि उहाँको टाउकोले चाहिँ भिक्टिमाइज गरेर पठाउने होइन। अब सिओ, डेप्टी सिओ चाहिँ भिक्टिमाइज गरेर अफिसर पठाएपछि त उहाँले त सरकारको खिलाफमा मान्छे तयार गर्छ नि त। सबभन्दा गल्ती चाहिँ त्यो त्यहाँ गर्दैछ, भिक्टिमाइज गर्नै हुँदैन, त्यहाँ चाहिँ बेस्ट पुलिस अफिसरलाई पठाउनु पर्ने हामीले कुरा गऱ्यौँ। त्यस्तो लेभलमा भिक्टिमाइज हुन्थ्यो। तर अहिले त त्यहाँदेखि छोडेर हेर्नुहोस् कि गुवाहाटी, कलकत्ता, अब त्यहाँ सबतिर भिक्टिमाइज गरेर पठाउँदैछ सानो सानो पोस्टमा, इभन पिउनलाई त्यहाँ भिक्टिमाइज गरेर पठाउँदैछ हो, गाउँको लाइनम्यानहरूलाई पनि भिक्टिमाइज गरेर दिल्लीतिर पठाउँदैछ हो। अझ तपाईँको टिचर्सहरूलाई भिक्टिमाइज गरेर त्यहाँ टिचरको सिक्किम हाउसमा के काम छ है, गुवाहाटीमा के काम छ, इन्जिनियरलाई भिक्टिमाइज गरेर त्यहाँ पठाउँदैछ, कामै छैन उहाँहरूको है। नर्सेसलाई त्यहाँनिर पठाउँदै, हेल्थ सेक्टर्सकोलाई त्यहाँ पठाउँदैछ, के गर्ने? आइसिडिएसको आँगनबाडी वर्कर्सलाई भिक्टिमाइज गरेर त्यहाँ पठाउँदैछ, उहाँहरूको के काम छ? र अब त्यसको त त्यो कुरालाई त रोकेन, तर उहाँले नै पहिला पनि मैले यसरी नै गरेको होइन, म अब एउटा फेमस एउटा मन्त्री सिक्किममा यसरी भएको र मैले यही गर्नुपर्छ भने उहाँले गरिरहेको छ। र यो कुरालाई रोक्नु पर्यो। र हामीले भन्दैछौँ कि यो कुरा जबसम्म रोक्दैन, यो कुरालाई जब स्टप गर्दैन है, सिक्किम अगाडि जानु सक्दैन। सिक्किमको बर्बादी त तय छ। यस्तै राजनीतिलाई मलजल गरिबस्यो भने त हाम्रो बर्बादी नभएर कसको हुन्छ?
सिटिजन एक्सन पार्टी भोलि सत्तामा आए यो प्रथा रोकिन्छ भन्ने जनताले कसरी पत्याउने त? किनभने तपाईँले भनिहाल्नुभयो कि मुख्यमन्त्री जो अहिले रुलिङ पार्टीको मुखिया हुनुहुन्छ उहाँ त्यही पार्टीबाट आउनुभएको र तपाईँ पनि सोही पार्टीबाट आउनुभएको है, जनताले कसरी पत्याउने कि भोलिको दिनमा चाहिँ यो गएर चाहिँ जुन प्रथा छ यो चाहिँ रोकिन्छ भनेर?
अब जसले रोक्दैन उसलाई सत्ताबाट हटाउनु पऱ्यो जनताले है। अब जस्तै एसकेएम पार्टीले रोक्छु भनेर आयो, रोकेन त हटाउनु पऱ्यो नि जनताले, फेरि ल्याउनु पऱ्यो।
तर 24मा त हटाए।
तर अब जनताले यही कुरालाई अघि अब उहाँहरूले मलजल गरिबस्छ भने अहिले नि अब डेमोक्रेसीमा त जसको नम्बर ज्यादा आउँछ उही सत्तामा हुन्छ। तर अब यो कुरो हट्नु पऱ्यो, अब जनताले कुरा बुझ्नु पऱ्यो, हामीले पनि जनतालाई बुझाउनु पऱ्यो। र अब कसरी बुझ्ने, जबसम्म अब यो त तपाईँहरू पनि भोलि आएर त्यस्तै होला भनेर अब आरोप लगायो भने त्यसको त जवाबै छैन भने त के भन्नु त होइन। तर हामीलाई कल सत्तामा पुर्याउनु पऱ्यो, हामी त्यही भन्दा सत्तामा पुर्याउनुहोस्, हेर्नुहोस् हाम्रो कामहरू है कि हाम्रो काम हेर्नुहोस्, त्यहाँदेखि तपाईँले अब गर्ने नगर्ने पत्याउनुहोस्। अब हामीले मैले अघि भने इक्जाम्पल दिएँ, म मल्लीमा हुँदाखेरिको उदाहरण हेर्दा हुन्छ। त्यति बेला हामीले साँच्चै नै उहाँको चाहिँ क्यान्डिडेटको वाइफलाई पनि भिक्टिमाइज गरेको थियो भने चाहिँ भन्दा भयो। आज एसकेएमले भन्नु पऱ्यो कि उहाँ, म नाम लिँदिनँ, उहाँलाई थाहा छ कि उहाँले आज उहाँलाई अघि डेपुटेसनमा भिडियो जहाँ बनाएको छ, भिडियो बनाएर लगेको छ उहाँहरूले। पहिला मोटर भेहिकल डिपार्टमेन्टमा एमबिआई पनि बनायो, आरटिओ पनि बनाएको थियो। अनि उहाँलाई हामीले भिक्टिमाइज गरेको थियो एसकेएम पार्टीलाई सघाएर, एसकेएम पार्टीको मेन अघि बौद्धिक कामहरू गर्ने मान्छे व्यक्ति उहाँ हो, उहाँले जम्मै एसकेएम पार्टीको पक्षमा लेखेको पर्चाहरू जति लेख्ने मान्छे चाहिँ उहाँ हो भनेर उहाँलाई चाहिँ यदि भिक्टिमाइज गरेको हो भने एसकेएमले हामीलाई भन्दा भयो कि गणेश राई पनि भिक्टिमाइज गर्ने मान्छे हो, गरेको थियो उसले भन्दा भयो नि त। उहाँहरूको अरू त अरू छोड्यौँ, क्यान्डिडेट र उहाँहरूको मेन मान्छे अरू त चिन्दैन होला हगि, को कोले सानो सानो इम्प्लोइले एसकेएम पार्टीले को को सघायो, तर उहाँ त चिन्छ नि, उहाँ टप लिडर्सहरू थियो, उहाँहरूलाई भिक्टिमाइज गरेको थियो भने चाहिँ मलाई गलत भन्दा भयो। तर हामी हुँदा त गरेन नि त है, हामीले हुँदा त उहाँहरूको त उहाँहरूलाई त अपोजिसनको हुँदाखेरि पनि सपोर्ट गर्दा पनि नगरेको व्यक्ति हो। त्यो म आज यो अन क्यामेरा भन्दैछु, तपाईँसँग भन्दैछु, यसलाई भेरिफाई है तपाईँले गर्दा पनि हुन्छ, मैले झुटो बोलेको सत्य बोलेको भेरिफाई गर्दा हुन्छ।
सिटिजन एक्सन पार्टीको फ्युचरलाई कसरी हेर्नु भइरहेको छ? किनभने अब आगामी चुनावहरू आउँदैछ, यो वर्ष युएलबी इलेक्सन छ भने नेक्स्ट यो पञ्चायत इलेक्सन छ र 2029को पनि इलेक्सन छ है। भविष्यलाई कसरी हेर्नु भएको छ पार्टीको?
यसमा अब भविष्य त प्रेडिक्ट गर्नु सकिँदैन अघि, यही हुन्छ त्यो हुन्छ भन्नु सक्दैन। तर यति चाहिँ म सिक्किमलाई एउटा आश्वासन दिन चाहन्छु, भरोसा दिन चाहन्छु कि हामी एउटा डेमोक्रेसीलाई, एउटा लोकतन्त्रलाई मजबुत बनाउनुमा अपोजिसन पार्टीको के भूमिका रहनुपर्छ है, जनताको हक र अधिकार दिलाउनु, जनतालाई न्याय दिलाउनुमा विपक्ष पार्टीले के रोल निभाउनुपर्छ र त्यो अपोजिसन पार्टीको प्रेसिडेन्टको हैसियतमा है मैले के जिम्मेवारी निभाउनुपर्छ, त्यो चाहिँ हामी सशक्त तरिकाले निभाउनेछौँ है। हामी अझै 2026-25 भन्दाखेरि हामी अझै उत्साहित छौँ, अझै ज्यादा हामी काम गर्छौँ, अझै ज्यादा हामी अनुभव बटुलेको छौँ है। धेरै कुराको हामीले ज्ञानहरू भएको छ र हामी अझै स्ट्रङ तरिकाले अगाडि बढ्छौँ। तर अब यो पार्टीकै है, यो पार्टी भोलि सत्तामा ल्याउने नल्याउने जनताले तय गर्छ र काम गर्दै जाँदाखेरि हामीले राम्रो काम गर्यो भने चुनाव जित्नु भनेको मैले अघि भने कि जनताको हातको कुरा हो। त्यसमा अब अहिले मैले के ठोकुवा गर्नु पनि छैन। अहिलेको सरकारले भनेको 32मा 32 उहाँहरूले भन्दैछ होइन,
मिसनमा लागिसक्नु भएको छ नि उहाँहरू त 2029को।
हजुर। अनि उहाँहरूको सिक्किम बनाउने मिसन छैन। 2029मा सिक्किमलाई गरिबी मुक्त, बेरोजगार मुक्त, अघि सिक्किमलाई अघि कुनै पनि बिजनेसहरू, कोही पनि व्यापारीहरूको व्यापार बन्द नहुने, अघि कोही पनि सिक्किमेलाई बाँकी नहोस्, अघि 2029मा सिक्किमलाई अहिले प्रति व्यक्ति आय के प्रति व्यक्ति ऋण 3,90,000 छ, यो घटाएर म 1.5 लाखमा ल्याउँछु भन्ने मिसनै छैन उहाँहरूको। उहाँहरू त त्यसमा जाने अघि एकदम 29मा 32 जित्ने, कसरी जित्ने भन्दाखेरि मुख्यमन्त्री कहिले भाषणमा भन्दै थियो बिल्डिङ हुनेलाई पनि बिल्डिङ दिइहाल्ने उहाँहरूको मान्छे, भोट त दिन्छ, मन दुखाउनु हुँदैन भन्ने नि, मन नदुखाइकन सत्तामा जाने उहाँहरूको लक्ष्य हो। तर हाम्रो लक्ष्य सत्तामा जाने मात्रै होइन, जाने होइन पनि, सिक्किम बनाउने हो, अघि सिक्किमलाई बेस्ट बनाउने हो। सिक्किमले पनि कञ्चनजङ्घा जस्तो शिर उच्चा खडा गरेर अघि सिक्किम सधैँ हाँसोस्, सिक्किमे जनता बोल्नु सकोस्, अघि सिक्किमे जनता त्यति निडर भएर अविचल अघि अनि कञ्चनजङ्घा जस्तै स्वच्छ सिक्किम बन्न सकोस्, त्यो बनाउने हाम्रो अभियान हो। त्यसको लागि लागि परेको र त्यसको लागि अब प्रक्रिया अनुसार भोटमा जानुपर्ने हुन्छ र हामी भोटमा जान्छौँ, भोटमा जनताले तय गर्छ के गर्ने हो।
फ्युचरमा अलायन्सेसहरूलाई लिएर पनि केही कुरा तपाईँको विचार भइरहेको छ? किनभने केही सायद महिनाहरू अघि मात्र हुनुहुन्छ तपाईँहरूले आसाममा एउटा मिटिङमा जानुभएको थियो कुनै एउटा राजनीतिक दलसँग र एउटा अहिले नर्थ इस्टमा एउटा के कुरा पनि छ भने प्यान नर्थ इस्ट एउटा पार्टी खोलिने कुराहरू छ, जसमा मेघालयका चिफ मिनिस्टरहरू पनि सायद यसमा संलग्न हुनुहुन्छ है। यस विषयमा पनि तपाईँले के सोच्नु भएको छ भविष्यमा कि एउटा अलायन्समा जाने?
हाम्रो पार्टीको गुणगान सिक्किममा मात्रै होइन, सिक्किमको टेरिटोरीदेखि बाहिर धेरै हुँदैछ कि, सिक्किमदेखि बाहिर धेरै हुँदैछ र धेरै पोलिटिकल बाहिरको ठुलो पार्टिजहरूसँग उहाँको लिडर्सले मसँग सम्पर्क गरेको छ, गरिसकेको छ र त्यस्तो एलायन्समा जाने हाम्रो केही पनि छैन। हामी कोहीसँग एलायन्समा जाँदैनौँ। हाम्रो सिक्किमको रिजनल पोलिटिकल पार्टी हो, हामी हाम्रो यसरी नै रहन्छौँ। तर हाम्रो सम्बन्ध, हाम्रो एउटा रिलेसन्सहरू हामी प्यान इन्डिया अन्य पोलिटिकल पार्टीसँग पनि हामी इस्टाब्लिस गर्दैछौँ र धेरै पार्टीसँग हामी सम्पर्कमै छौँ।
यसपटकको फाउन्डेसन डेमा के विशेष हुन लागिरहेको छ या केही जोइनिङहरू छ यस्तो केही?
योपालि जोइनिङ छ, धेरैले जोइन गर्दैछ र पार्टीको फाउन्डेसन डेसँग अब हाम्रो पार्टी सदस्य उत्साहित छ र हामी ठुलो कार्यक्रम छैन हाम्रो, हाम्रो सानो कार्यक्रम हो। हामी एकदम त्यो ठुलो पुरा जनता भेला गरेर अघि देखाउने भन्ने कुरा र हाम्रो पार्टी त्यस्तोमा हामी विश्वास राख्दैनौँ र केही लिडर्स कसैले जोइन गर्छु भन्ने चाहिँ ठिकै छ, आउनुहोस् भनेको छ। र विशेष गरेर अब त्यसो त हामी अब 26 तारिक पार्टी फाउन्डेसन डे मनाउनै पर्छ भन्ने पनि होइन, हामी चाहँदैनौँ अघि। त्यो दिन चाहिँ अब राष्ट्रिय उत्सव हो, राष्ट्रिय दिवस हो, अघि भारतको गणतन्त्र दिवस हो, रिपब्लिक डे मनाउनुपर्छ र हामी रिपब्लिक डेमा हाम्रो ज्यादा फोकस हो, रिपब्लिक डे मनाउने हो र सानो तहमा हामी मनाउने हो। तर सानो तहमा मनाउनुको लागि पनि अब हामीले अब भेन्यू पर्मिसन मागेको र 20 दिन भयो आजसम्म दिएको छैन, आज 20 तारिक भयो र अब 5 दिन पछाडि हामीले रिपब्लिक डे मनाउनुको लागि जग्गा मागेको, सरकारले अहिलेसम्म त्यो जग्गै दिएको छैन र सरकारले जग्गा दियो भने हामी भव्य हुँदैन हाम्रो कार्यक्रम, छोटो सानो कार्यक्रम हामी गर्नेछौँ।
हजुर, अन्तमा है तपाईँ क्लोजिङ रिमार्क्सको रूपमा के भन्न चाहनुहुन्छ?
विशेष त अब 2026 को सबैलाई, सारा सिक्किमेलाई हार्दिक शुभकामना र 2026 हाम्रो लागि ठुलो चुनौतीको साल छ, किनभने हामी अब 50 साल पुरा भएर हामी 51 साल हामी टेक्छौँ कि हाम्रो डेमोक्रेसीको सेलिब्रेसन पनि या हामी इन्डियाको 22औँ राज्य भएको पनि। र 50 सालमा आइपुग्दाखेरि अस्ति डिसेम्बर महिनामा चाहिँ सिक्किम सरकारको गरेको कामहरूको सिएजी रिपोर्ट आयो। सिएजी रिपोर्टमा स्पष्ट आएको छ कि सरकारले स्टेट ब्याङ्क अफ सिक्किम चाहिँ सरेन्डर गर्ने, आरबिआईलाई दिने, आरबिआईको अन्डरमा ल्याउने फैसला भइसकेको छ भन्ने रिपोर्ट आएको छ। र 50 वर्षमा हामीले सिक्किमको ब्याङ्कलाई सरेन्डर गर्दैछौँ। हाम्रो आफ्नो अटोनोमी है कि फाइनेन्सियल अटोनोमी हुन्छ कि त्यसलाई हामी सरेन्डर गर्दैछौँ। र हाम्रो राजनीतिले त्यहाँ आइपुग्यो। आज देशमा सिक्किम ब्याङ्क मात्रै, स्टेट ब्याङ्क अफ सिक्किम जो चाहिँ आरबिआईको अन्डरमा पर्दैन, हामी आफै एउटा फाइनेन्सियल अटोनोमी जतिको हामीले पाएको छौँ। र त्यस्तो एउटा इन्स्टिट्युसनलाई हामी ह्यान्डओभर सरेन्डर गर्दै, यो भारतले लगेको, भारत सरकारले नयाँ कानुन बनाएर तिमीहरूले ब्याङ्क चलाउनु पाउँदैन भनेको होइन, हामी आफै सरेन्डर गर्दैछौँ किनभने हामी ब्याङ्क बर्बाद गऱ्यौँ भने अब यस्तै राजनीतिलाई सिक्किमे जनताले मलजल गरिबस्ने हो भने अबको 50 सालभित्रमा सिक्किमै सरेन्डर गर्नुपर्ने स्थिति हुन्छ। र त्यो स्थिति नआउनुको निम्ति हो भने जनता अलिक जागरुक हुनु पर्यो, सिक्किममा आम नागरिक जागरुक हुनु पर्यो। र हामी हाम्रो जिम्मेवारी सिटिजन एक्सन पार्टीले विपक्षको एउटा जिम्मेवारी हामी निरन्तर निभाउनेछौँ। हगि तपाईँले भोट दिनुहोस् नदिनुहोस्, सघाउनुहोस् नसघाउनुहोस्, त्यो हामीलाई फरक पर्दैन। तर तपाईँले सिक्किमलाई माया गर्नुहुन्छ भने सचेत रहिदिने, सरकारलाई प्रश्न गर्ने, है प्रश्न गर्नु भनेको विरोध गर्नु होइन। प्रश्नहरू तपाईँले गर्नु नछोड्नुहोस्। प्रश्न जति ज्यादा गरिन्छ त्यति नै है लोकतन्त्र मजबुत हुन्छ। र यही सारा सिक्किमेलाई मेरो आह्वान छ।
हुन्छ, thank you so much sir.
हवस्, बहुत धन्यवाद तपाईँलाई।
Thank you sir.